कोही फटा थियो, पार्टीको सिआइडी, एक पार्टीलाई चाहिँ सुराकी गर्ने यस्तो टाइपको थियो। त्यसको घरमा चाहिँ कारवाही गर्न जाने भनेर हिँड्नु भएको रहेछ। अब आर्मीहरू आएर गाउँलेहरूलाई मतलब पिट्ने, सोध्ने, यहाँ माओवादी को हो, किन आयो, कता गयो भन्ने टाइपको कुराहरू त्यहाँ पिट्न थालेपछि मलाई चाहिँ सिकाउनु भएको थियो, घाँस काटे जस्तो गर्नुपर्छ यताउति भन्ने। मान्छेहरू कोही शहीद भए, कोही खट्न नसकेर भागेर आउने, गाह्रो हुन्छ, लडाइँ हुन्छ, गोली चल्छ, मर्छौ। काँक्रा किनेर दियो क्या, म त बच्चै थिएँ, म त लिइदिएँ। अनि दिदीले खानुहुन्न भनेर आफ्नो भाषामा भन्यो। अनि अब
त्यति बेला तपाईँले हात हतियार चलाउन सक्ने भइसक्नु भएको थियो?
सकिसकेको थियो। म चाहिँ बोक्न चाहिँ सक्दैन थिएँ, सानो थिएँ होइन। अब खै हाम्रोबाट पड्का हाने कि उताबाट हाने, अब आवाज आयो, सबै आफ्नो पोजिसनमा गए। अनि घाइतेहरू बिरामीहरूलाई चाहिँ त्यहाँ राखिदिने, अनि लडाइँको बेला लाने। तर हामीलाई थाहा हुँदैन थियो कि हामीलाई लडाइँमा लाँदैछ भन्ने थाहा हुँदैन थियो। लाग्ने अहिले पनि मेरो यो घुँडाहरू एकदम दुख्छ के त्यतिखेर लडेर। तर भागेर आउँदिनँ, तपाईँहरूको इज्जत फाल्दिनँ भनेर जुन बाचा गरेर गएको त्यो कुराहरू सम्झिँदा मलाई चाहिँ पट्टि पनि मऱ्यो होला होइन। त्यो बेला कस्तो थियो भने दुईतिरै पहाड थियो, खोलामा हामी यताबाट आउँदै थियौँ, यताबाट उनीहरू चाहिँ चढ्ने भन्दा हामी माथि थियौँ र हामीलाई सजिलो भयो।
आर्मी।
अनि त्यो मान्छे चाहिँ सँगसँगै खेलिराखेको मान्छे एकैछिनमा पुक्लुक्कै ढलेर मऱ्यो क्या। फिलै भएन, म मर्छु जस्तो फिल भएन क्या। अरू मरे पनि अरू शहीद हुन्थे नि, अनि हेर्थेँ, तर म पनि यिनीहरू जस्तो हुन्छु भन्ने चाहिँ मलाई कहिले पनि लागेन।
नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी यति बेला कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 10 स्थित सानो ठेकै भन्ने ठाउँमा आएका छौँ। केही दिन अगाडि हामीले यस कपिलवस्तुको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फ निर्वाचनमा होमिएकी पूर्व माओवादी लडाकु रविना खानसँग यो निर्वाचन लक्षित विशेष कुराकानी गरेका थियौँ र हामीले त्यति बेलै भनेका थियौँ यो कुराकानीलाई अर्को भागमा पुरा गर्नेछौँ भनेर। त्यही कुराकानीलाई पुरा गर्नको लागि आज हामी उहाँ रविना नै बस्ने ठाउँमा यो सानो ठेकै भन्ने गाउँमा आएका छौँ, जुन अलि धेरै भूमिहीन सुकुम्बासी समस्या भएको गाउँ पनि रहेको छ। यो ठाउँमा आएका छौँ। उहाँ यही ठाउँमा खेतमा भेटिनु भएको थियो। उहाँलाई अहिले हामी कुराकानी गर्न भनिसकेपछि हामी घरमा आएका छौँ र घरमा बसेर कुराकानी गर्दैछौँ। आज हामीले उहाँसँग विगतमा उहाँ करिब 9 वर्षदेखि 10 वर्षे सशस्त्र जनयुद्धमा होमिनु भएको थियो, त्यो विगतलाई आज हामीले फर्केर हेर्नेछौँ र किन प्रत्यक्ष निर्वाचनमा होमिनुभयो त्यो विषयलाई पनि जोड्नेछौँ र विगतको त्यो अनुभव र परिवारसँगै अहिलेको वर्तमान अवस्था यी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। म स्वागत गर्छु, नमस्कार।
धन्यवाद।
तपाईँलाई खेतमा भेटाइयो। यो निर्वाचनमा होमिएको उम्मेदवार गाउँ गाउँमा हुनुपर्ने हो, पोस्टरहरू टाँस्दै गरेको देखिन पर्ने हो, तर खेतमा आलु खन्दै गर्दा भेटियो।
अब यस्तो छ, अहिले चाहिँ आचार संहिता लागू छ होइन। अब फागुन 4 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाउने जुन नियम छ त्यो नियमअनुसार नै म चल्ने भनेर अहिले चाहिँ म भेटघाटमै छु र जनताकै घर दैलो, मेरो त घर दैलो भनेकै त्यही कामै हो। अब जनताको समस्या मेरो समस्या। अब अहिले मौसमले गर्दाखेरि खेतीपातीको टाइम छ, मैले सक्दासम्म अब त्यो पनि गर्नु पर्यो। अहिले 4 गतेपछि चाहिँ फेरि हामी लाग्नेछौँ।
हामी केही दिन अगाडि यो निर्वाचन लक्षित तपाईँले किन उम्मेदवारी दिनुभयो यी विषयमा पनि कुराकानी गरेका थियौँ। आज चाहिँ हामीले अझ विशेष गरी तपाईँले करिब 9 वर्षको उमेरदेखि एउटा बन्दुक समातेर एउटा महिला, त्यही माथि मुस्लिम समुदायबाट आएको महिला, कसरी त्यो सशस्त्र जनयुद्धमा आउन सम्भव भयो, किन आउनुभयो, त्यस्तो चेतना कहाँबाट आयो जानुपर्छ भन्ने त्यो विषयमा अलिकति बढी कुराकानी गर्नेछौँ र अन्तिमतिर हामीले यो निर्वाचनको तयारी के हुँदैछ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। यो सर्वप्रथम त सुरुमा जस्तो तपाईँ 9 वर्षको हुनुभयो, अहिलेको बच्चा हेर्ने हो भने 9 वर्षको बच्चा मोबाइल चलाउँछ प्लस विद्यालय जान्छ, तर तपाईँ 9 वर्षको उमेरमा तैपनि अझ विशेष समस्या त तपाईँ मुस्लिम समुदायबाट हुनुहुन्थ्यो, त्यो समयमा अझ आजभन्दा करिब 24-25 वर्ष अगाडिको त्यो समय रहेको थियो, त्यस्तो समयमा पनि तपाईँ सशस्त्र जनयुद्धमा होमिनुभयो, त्यो विचार चाहिँ कसरी आयो, युद्धमा जानुपर्छ त्यसको लागि केही गर्नुपर्छ भन्ने त्यो सोचले आयो कि होइन केही देखासिकी अथवा कसैको त्यो प्रलोभनमा जानुभयो, डर धम्कीमा जानुभयो, केबाट तपाईँ चाहिँ त्यो युद्धमा होमिनुभयो? त्यसबाट कार्यक्रमको सुरुवात गरौँ।
त्यति बेला चाहिँ यस्तो थियो, अब माओवादी सशस्त्र युद्धमा थियो, त्यति चाहिँ मलाई सबै कुरा त थाहा थिएन होइन। तर अब मेरो घरमा चाहिँ पार्टीका मान्छेहरू आउने, खाने, बस्ने गर्थे। अब त्यो बेला अलि सेफ जोन भनेकै अलि जमिनदारहरूको घरहरू हुन्थ्यो, त्यहाँ चाहिँ झट्टै पुलिसहरू आउन सक्दैनथे। र हाम्रो फेरि अब हामी बस्ने घर चाहिँ अगाडि थियो र पछाडि अब भुस राख्ने यताउति गर्ने भनेर एउटा सानो घर थियो, 6 कोठाको। त्यो घरमा चाहिँ आएर खाने सुत्ने गर्ने गर्थे। अनि त्यो भएपछि चाहिँ मलाई चाहिँ अब बुवाको साथी हुन् भन्ने जस्तो लाग्थ्यो, माओवादी नै हुन् भन्ने चाहिँ मलाई पनि थाहा थिएन पहिला। तर अब त्यहाँ आउँदै जाँदै गर्दाखेरि पहिला चाहिँ मेरो माइली आमाको छोरी चाहिँ जानुभयो। अनि त्यहाँबाट चाहिँ थाहा पाएँ कि माओवादी रहेछन्, यिनीहरू देशका लागि लड्या रहेछन् भन्ने कुरा। दिदी पहिला पार्टीमा गएपछि लगभग 6-7 महिनाको अन्तरालमा बुवाहरूले त्यसलाई दिदीलाई चाहिँ समातेर ल्याउनु भयो, मर्छ कि भनेर।
कति वर्षको हुनुहुन्थ्यो उहाँ दिदी चाहिँ?
ठ्याक्कै मलाई थाहा छैन, हामी सानो सानो थियौँ, मभन्दा ठुलो हो, ठुलो बुवा, माइलो बुवाको छोरी। अनि अब दिदीलाई समातेर ल्याइसके पछाडि चाहिँ दिदी अब हामीसँगै खाने सुत्ने भएपछि उसले भन्थ्यो यस्तो यस्तोको लागि माओवादी लडेको हो, गरिब दुखीको लागि हो, वर्ग लडाइँ हो, महिलाहरूको लागि हो, हक अधिकारको लागि हो, किसानको लागि हो, विभिन्न कुराहरू थियो। दिदीले चाहिँ बुझिसकेको थियो। दिदीले त्यस्तो कुराहरू गरेपछि म पनि त्यहाँबाट प्रेरित भएँ। दिदी चाहिँ जानुभयो फेरि पार्टीमा। अनि दिदी गइसकेपछि मलाई नि जाउँ जाउँ लाग्यो। अब त्यहाँ कुराहरू सुनिसके पछाडि मलाई नि जाउँ जाउँ लागिसके पछाडि म पनि त्यसरी।
जस्तो तपाईँ जाने बेलामा कसैले त ल कसको थ्रु, दिदीकै थ्रुबाट जानुभयो कि अरू कोहीबाट? कोही हुनुहुन्थ्यो त्यो कोही स्पेसिफिक व्यक्ति?
त्यो बेला चाहिँ पार्टीकै दाईहरू आउनु भएको थियो घरमा। म त्यो दिन नुहाउँदै थिएँ धारामा, नुहाउने भनेर अब हाम्रो घरभित्र पनि धारा थियो, अनि हाम्रो आमाहरू बाहिर ननिस्किने त्यो बेला, अनि घरभित्रै नुहा भन्दा भन्दा म चाहिँ होइन घाममा नुहाउँछु भनेर बाहिर निस्केर बाहिरको धारा रोडमा चाहिँ बच्चै थिएँ त्यतिखेर, बाटोमा गएर नुहाउँदै थिएँ। नुहाउँदा नुहाउँदा त्यो दाईहरू आउनुभयो र पानी खा जस्तो गरेर तिम्रो दिदी आछ नि पल्लो गाउँमा भेट्न बोलाछ भनेर भन्नुभयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब घरमा दिदी फेरि गइसके पछाडि दिदीलाई चाहिँ फेरि खोज्दै थिएँ अनि गर्दै थिएँ घर परिवारले। अनि त्यो भएपछि चाहिँ गएर दिदीलाई भेट्छु, सबै कुरा भनिदिन्छु, सुनाइदिन्छु भन्ने टाइप सोच आएर त्यसरी गएको। अनि गइसके पछाडि अब मलाई 5 मिनटमा भेटाएर ल्याइदिन्छु भनेर लगेको मान्छे अनि ढिलो भएपछि मलाई चाहिँ डर लाग्यो के कि अब घर गयो भने के जवाफ दिने, अनि बरु म दिदीसँगै बस्छु भन्ने सोच आएर आखिर दिदीले राम्रै कामको लागि हिँडेको हो भन्ने भयो, म पनि दिदीसँगै हिँड्छु भन्ने सोच बनाएर यतै यतै रहेँ।
अनि जस्तो अब तपाईँ ठ्याक्कै घरबाट निस्किनु भयो, त्यो ठ्याक्कै त्यो दिनलाई सम्झ्यौँ न, तपाईँ कति बेला निस्किनु भयो अनि कहाँ पहिलो दिन कहाँ गएर बस्नुभयो, त्यति बेलाको कस्तो थियो, केही सम्झना छ भने?
छ मलाई। जस्तै त्यहाँबाट आइसकेपछि मलाई बर्गदवा भन्ने ठाउँमा ल्याएर राख्नुभयो। अनि जाडो महिना थियो, दाईहरू रातभरि कता अब कारवाहीमा गयो होलान्, निन्द्रा पुगेको थिएन। उहाँले चाहिँ एउटा घरमा मलाई टिभी खोलेर छोडिदिएर अनि आफू चाहिँ सुत्न जानुभएको रहेछ। अनि म त अब एउटा सेन्डो बन्डी अनि हाफ कट्टुमा अब नुहाउँदा नुहाउँदै लिएर आउनुभएको, अनि त्यो भएपछि जाडो जाडो भयो। अनि मलाई चाहिँ भित्रभित्र त्यो टिभी हेर्दा हेर्दा दिदी कतिखेर भेट्छ होला, दिदीसँग सबै कुरा सुनाउँथ्यो होला भन्ने चाहिँ मलाई लागेको, तर म बोल्न नसक्ने। अनि त्यो दाइ छुट्टै सुत्न गइसके पछाडि अब खोज्न नि नजाने, कहाँ जाउँ भन्ने भयो। अनि 2-3 बजिसके पछाडि चाहिँ घरकै मान्छे आउनुभयो, एकजना फुपू फुपू भन्दो रहेछ नि, त्यहाँ पार्टीको सेल्टरै रहेछ। अनि फुपू आएपछि दाइलाई खोज्या हो भन्नुभयो। अनि अँ भने। अनि ऊ त्यहाँ सुतेका छन् जाऊ भन्नुभयो। गएर खोज्दा हेर्दा त भुसमा सुतिरहेको रहेछन्, पुरा निदाइरहेको रहेछन्। किरण दाई, किरण डाङ्गी भन्ने अहिले दाङमा हुनुहुन्छ।
उहाँसँग अहिले सम्पर्क हुन्छ कि नै?
छ सम्पर्क, पछि सम्पर्क भयो धेरै पछि।
छ।
अनि उठाएँ, उठाएपछि खोइ दिदी भने, अनि भेट्छ भन्नुभयो। त्यसपछि बजार लिएर गएर कपडा सपडा किनिदिएर लगाइदिनु भयो। अनि त्यही दिनै फेरि मलाई यो प्रगति नगर भन्ने ठाउँमा सुकुम्बासी बस्ती भर्खर बसेको थियो, त्यहाँ अब सानो सानो झुप्रोहरू थियो। अनि त्यहाँ आएर छिटो छिटो एकदम फास्टमा, मलाई त भोक लागिसकेको थियो, अनि खाना मात्रै पाकेको थियो त्यो घरमा। अनि दाइले आफै चटनी पिस्नुभयो, चटनी पिसेर यति यति भात र चटनी ल्याउनु भयो। म त भोक लाग्थ्यो बेसरी, छिटो छिटो खाएँ। खाइसके पछाडि राति नै फेरि एक ठाउँ कता हो कारवाही गर्ने, कोही फटा थियो पार्टीको सिआइडी, एक पार्टीलाई चाहिँ सुराकी गर्ने यस्तो टाइपको थियो, त्यसको घरमा चाहिँ कारवाही गर्न जाने भनेर हिँड्नु भएको रहेछ। मलाई त के थाहा, म त पछि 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 हिँडेँ जङ्गलै जङ्गल होइन। अनि सुरुमा हिँड्दा दुईजना मात्रै हिँड्यौँ, अनि बिचबिचमा साथी सुरु सुरुमा त दुईजना मात्रै हिँड्यौँ, पछि बिचबिचमा मान्छेहरू भेटिँदै भेटिँदै गए।
उहाँ दाइ र तपाईँ मात्र?
अनि 12-15 जना जति भयौँ। अनि त्यहाँ गएर अब कारवाहीहरू गर्यो।
कुन ठाउँमा जानुभएको थियो?
मलाई गाउँको नाम थाहा छैन।
ए मतलब ए कपिलवस्तु हो कि बाहिर?
यहीँ कपिलवस्तु नै, प्रगतिनगरबाट हिँडेर गयो, पूर्व गयो, पश्चिम गयो, त्यो पनि थाहा छैन मलाई त्यो बेला।
कपिलवस्तु। ए कता?
अनि त्यसरी गइसके पछाडि अब पहिला त्यहाँको मान्छेहरूलाई निकालेर सामानहरू मतलब बाख्राहरू वस्तुहरूलाई निकालेर त्यसपछि त्यो घरलाई चाहिँ अब कारवाही गरेको हो। अनि बाख्रा ल्याएर टन्नै मेरो हातमा राखिदिनु भएको के। अनि अब त्यहाँ बमहरू ब्लास्ट हुँदाखेरि चाहिँ बाख्राले तान्ने, यता घिसार्ने उता घिसार्ने चाहिँ गर्यो मलाई त्यो बेला। किन यस्तो गरे भन्ने भएको के।
त्यो त्यति बेला तपाईँलाई चाहिँ यो खास के को लडाइँ हो भन्ने त्यति थाहा थिएन?
त्यति थाहा थिएन मलाई।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
म त उर्दू पढ्दै थिएँ, मुस्लिम भाषाको। उर्दूमा कक्षा भन्ने हुँदैन थियो, त्यो भर्खर सन्नल कुरान भन्ने थियो।
कक्षा भन्ने? ए ए
एक क्लास त्यो सकेपछि बल्ल एक क्लासमा गइन्थ्यो होला।
ए ए
सानै थिएँ म, 9 वर्षकै थिएँ, त्यो भएर त्यति ऊ थिएन।
ए
त्यस पछाडि यता अब बिस्तारै दिदीलाई जतिखेर पनि दिदी कतिखेर भेट्छ भन्दा भेट्छ भेट्छ गर्दा गर्दा 9 महिना चाहिँ जे होस् यतै भुलियो।
9 महिना,
पछि 9 महिना होइन 11 महिना।
11 महिना एक कपिलवस्तुमै हो?
त्यसपछि पछि चाहिँ मलाई नै दाइहरूले घर जान्छौ भन्दा म जान्न भन्न थालेँ। म आफै डर लाग्यो, किनकि अब दिदीलाई एकचोटि फर्काएर लाँदाखेरि त्यहाँ अब धेरै कुराहरू थियो नि त। अनि अब मलाई पनि त्यस्तै गर्छन् होला जस्तो भएको क्या।
त्यो 11 महिनाको अवधिमा चाहिँ तपाईँले कस्तो कस्तो दिन भोग्नु पर्यो, कस्तो कस्तो दृश्य देख्नुभयो, कहाँ कहाँको त्यो कारबाहीहरू भयो त्यो पनि?
पछि चाहिँ अब जस्तै यहीँ पतरिया भन्ने ठाउँमा एकचोटि कार्यक्रम गर्दै थिएँ, गर्दा गर्दा आर्मीहरू आए। आर्मीहरू आउँदाखेरि अब दाईहरू चाहिँ बाइक लिएर हिँडिहाल्नुभयो। अनि म चाहिँ बाइकमा चढ्दा चढ्दै छुटेँ कि, सानो थिएँ चढ्नै सकिनँ। छुटिसके पछाडि अब आर्मीहरू आएर गाउँलेहरूलाई मतलब पिट्ने, सोध्ने, यहाँ माओवादी को हो, किन आयो, कता गयो भन्ने टाइपको कुराहरू त्यहाँ पिट्न थालेपछि मलाई चाहिँ सिकाउनु भएको थियो, घाँस काटे जस्तो गर्नुपर्छ यताउति भन्ने सिकाउनु भएको थियो। अनि म पनि होपलेस भएर अब बाइकमा चढ्न नभ्याएपछि दाईहरू छोडेर भाग्नुभयो। अनि म चाहिँ यस्तै गहुँकै सिजन थियो, अनि म त गहुँभित्र गएर घाँस उखाले जस्तो गरेको, गहुँ र मसुरोहरू उखालेर टन्नै थुपार्दिएँ। अनि आर्मी आएर के गरे भन्यो, अनि म त अब नेपाली भाषा नबुझ्ने। अनि अर्को आर्मी आएर चाहिँ ए छोड्दे बच्चै हो भन्यो, अनि लात्तले हानेर गयो क्या, मलाई त लडाइदिएरै गयो। अनि उनीहरू गइसके पछाडि म त त्यो चार हात खुट्टा टेकेर गाउँ बारी बारी पुरै खेतै खेत भागेर अनि उता गएर चाहिँ उचडिह भन्ने ठाउँमा गएर त्यसरी बसेँ।
उचौडी
अनि दाईहरूले चाहिँ बहिनी मऱ्यो होला भनेर बिचराहरू डाइरेक्ट जान पनि नसक्ने, अनि अहिलेको जस्तो फोन सोन थिएन।
त्यो उचौडी भन्नेमा के सेल्टर थियो कि कहाँ जानुभयो?
सेल्टर त पहिला गएर त्यहाँ बस्थ्यौँ, कहिलेकाहीँ 1-2 दिन बस्थ्यौँ।
ए त्यही ठाउँमा जानुभयो?
एकजना जमिनदार अहिले पुरानो टाइपको हाम्रै घर जस्तै घर थियो के, अनि त्यहाँ गएर बसेँ।
ए
अनि 2-3 दिनसम्म खोज्नुभयो, भेट्नु भएन। अनि कहाँ कहाँ सेल्टर हुन्थ्यो त्यहाँ त्यहाँ खोज्दै जाँदाखेरि चाहिँ मलाई उचडिहोमा भेट्नुभयो।
ए
भेट्दाखेरि म त पुरै ज्वरो आएर एकदम कामिरहेको थिएँ। अनि त्यहाँको आन्टीले अब औषधिहरू खुवाएर राखिरहनु भएको थियो। त्यसपछि फेरि दाईहरूसँग हिँड्दै हिँड्दै अब थुप्रै कारवाहीहरूमा परेँ। अब त्यो गनेर साध्यै हुन्न 11 महिनामा।
जस्तो यो 11 महिना पछि चाहिँ कहाँ जानुभयो र दिदीसँग कहिले भेट भयो?
अनि 11 महिना भइसके पछाडि चाहिँ म यतै हिँडिरहेको थिएँ। अनि ठ्याक्कै दिदी चाहिँ सेनाबाट अब सामान सप्लाईको लागि, हतियार सप्लाईको लागि अथवा केही केही सामानहरूको लागि आउनु भएको रहेछ।
ए
दिदी र एकजना दाई, अहिले पछि चाहिँ उही भेनाजु भयो भनौँ न।
ए ए हजुर।
अनि त्यो बेला अब साथी भएर उनीहरूलाई पार्टीले खटाएको, अनि आउनुभयो। तर दिदीलाई थाहा थिएन म पार्टीमा लागेको छु भन्ने कुरा दिदीलाई थाहा रहन्छ क्या।
ए
यत्तिकै भन्नुभएको रहेछ कि तिम्रो दिदीले बोलाएको छ। अब उहाँहरूको सोच के रहेछ भने मुस्लिमबाट पनि आउनुपर्छ, गराउनुपर्छ, भोलि गएर लिडर बन्नुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भन्ने उहाँहरूको सोच रहेछ।
प्रतिनिधित्व गराउनको लागि।
अनि अब यत्तिकै भन्दा त कोही आउँदैन, त्यो बेला त सबैलाई आफ्नो ज्यानको माया हुन्छ। अनि अब त्यसरी दिदीले बोलाएको छ भनेपछि अनि म चाहिँ आएको। अनि दिदी चाहिँ यता आउनु भएको रहेछ सामानको लागि, लिनको लागि, कुकरहरू के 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 सामानहरू, त्यही कुकर लिएर अहिले लड्दैछु। अनि त्यो याद आउँछ क्या मलाई त्यो कुराहरू।
हजुर
अनि कुकरहरू लिन आउनु भएको थियो सामानहरू। अनि दिदीलाई चाहिँ बहिनी पार्टीमा लागिसक्यो भन्ने थाहा नभएको।
हजुर।
अनि म चाहिँ दिदी कहाँ छ भन्दा भेट्छ मात्रै भन्दै राख्ने के मलाई चाहिँ, तर लास्टै माया गर्ने, जे होस् घरमा भन्दा यतै मलाई चाहिँ रमाइलो लाग्ने के।
हरेक कुराहरू पुऱ्याइदिने, साइकल चलाउँछु भन्दा साइकल किनिदिने, अब सबै कुराहरू पुगेपछि त मलाई त यति रमाइलो लाग्यो।
त्यो बच्चापनभरि
त्यो भएपछि चाहिँ राम्रो लाग्यो। अनि दिदी आएर बसिरहेको थियो, त्यही जहाँ मलाई ल्याएर सुरुमा बर्गदम राख्नु भएको थियो नि त्यही घरमा दिदीहरू आएर बसिरहेको रहेछ। अनि मेरो चाहिँ कस्तो थियो भने सँगै दाईहरूले लिएर हिँड्दैन थिए, किनकि अब सानो बच्चा थिएँ, छुट्छ कि भनेर। अनि मलाई चाहिँ एक ठाउँमा राखिदिने, आफूहरू कता कता कार्यक्रमहरू गर्ने, कारवाहीहरू गर्ने, अनि त्यस पछाडि मलाई लिन आउने, ल्याएर फेरि 2-3 दिनमा अर्को ठाउँ सारिदिने, त्यस्तो गर्थे।
कारबाहीमा।
अनि त्यो दिन दिदी आएर रहेछ, अनि मलाई थाहा थिएन, अनि मलाई दाईहरूले लिन आउनुभयो क्या। अनि लगेर अनि दिदीलाई चाहिँ सबिना आँखा ढाका, तिमीलाई सरप्राइज छ भन्नुभयो। मलाई पनि आँखा ढाकेर लग्नुभयो क्या, तिम्रो लागि एउटा सरप्राइज छ भन्दाखेरि मलाई त के हो के हो जस्तो भएको क्या। हुन त सरप्राइज भन्ने नै थाहा थिएन त्यो बेला, अब इङ्ग्लिस त बुझिँदैन थियो होइन, नेपाली त बुझ्दैन थिएँ, म आफ्नो भाषा मात्रै बोल्थेँ।
के हो?
अनि लगेर मलाई दिदीको अगाडि नै उभ्याएर मेरो पनि आँखा खोल्नुभयो, दिदीको पनि खोल्नुभयो। अन्त एकदम खुसी भएँ म त, अब दिदीलाई भेट्न पाएँ, सबै कुराहरू सुनाउन पाउँछु, यस्तो यस्तो भयो भन्छु भन्ने भयो क्या। अनि दिदीले तिमी चाहिँ किन आएको भनेर भन्यो क्या आफ्नो भाषामा। अनि तपाईँलाई भेट्न आएको, तपाईँले बोलाएर आएको हो नि भनेर भने। त्यस्तै त्यस्तै कुरा भयो। अनि रातिसँगै सुत्यौँ। अनि मैले सबै कुराहरू सुनाएँ। सुनाएपछि अनि बुवाले मलाई पहिला पहिला खोजेको कुराहरू पनि सुनाएँ। अनि त्यो सुनाइसके पछाडि चाहिँ दिदीलाई चाहिँ के लाग्यो भने यहाँ भयो भने यो मर्छ, भाग्न सक्दैन, आर्मीहरूको नि यति धेरै दबदबाहरू थियो, तराईमा बाटोहरू सुविधा थियो, अनि छिटै आइपुग्न सक्ने उनीहरूसँग साधन हुन्थ्यो, यो भाग्न सक्दैन भन्ने दिदीलाई चाहिँ त्यो लाग्यो। अनि मैले चाहिँ म नि ती तपाईँसँगै जान्छु, कहाँ बस्नुहुन्छ भने नि म त पहाडमा बस्छु भने, पहाड भने कस्तो हो मलाई थाहा थिएन होइन। अनि म नि जान्छु नि तपाईँसँगै भने, अनि हुन्छ भन्यो दिदीले। अनि बिहान उठेर म त रातभरि त सुतेकै छैन दुई बहिनी गफ गरेर। अनि बिहान उठेर म त दाईहरू भाटामा गएर दाई म त दिदीसँगै जाने हो भन्न गएँ। अनि दाईहरूले हुँदैन, सानो छौ, सक्दैनौ, त्यहाँ त लड्नुपर्छ, खाना खान पाइँदैन, अनि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ ए जस्तो सुकै होस् म त जाने हो भन्ने कुरा गरेँ। अनि पहिला पहिला के हुन्थ्यो भने मान्छेहरूलाई यहाँबाट सेरामा भनेर पठाउँथे क्या, ग्रुप ग्रुप पठाउँथे लडाइँको लागि। अनि मान्छेहरू कोही शहीद भए, कोही खट्न नसकेर भागेर आउने, अनि त्यस्तो हुन्थ्यो। अनि दाइहरूले चाहिँ त्यही कुरा भन्नुभयो कि सक्दैनौ, हिँड्न सक्दैनौ, गाह्रो हुन्छ, लडाइँ हुन्छ, गोली चल्छ, मर्छौ। अनि मैले त ए मरे मर्छु जान्छु भने। फेरि उहाँहरूले भन्नुभयो कि अब भागेर आयो भने हाम्रो चाहिँ नाक काटिन्छ, इज्जत जान्छ भन्ने कुरा गर्नुभयो। इज्जत जान्छ, भागेर आयो भने चाहिँ इज्जत जान्छ, फलाने फलाने यसरी भागेर आउँदा हाम्रो बेइज्जत भयो भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ अब त्यो बेला बच्चा बुद्धि थियो, मैले चाहिँ के सोचेँ भने नाक काटिन्छ भने त इज्जतको कुरा हो नि त, अनि मलाई चाहिँ साँच्चै नाक काट्छ होला जस्तो भएको के। ए दाइ, अनि मैले यस्तो मनमा नै सोचेँ कि अब बिचरा नाक काट्यो भने त नराम्रो देखिन्छ होला, यस्तो यस्तो कल्पना गरेँ त्यो बेला। अनि मैले दाइ बरु म त्यहीँ मर्छु, भागेर आउँदिनँ, तपाईँको नाक काटिँदैन, यस्तै हुन्छ भने एकछिन हाँस्नु पनि भयो। अनि मैले नै नमानेपछि म जान्छु नै भनेर एकदम जिद्दी गरेपछि चाहिँ ठिक छ नि त भनेर अनि त्यही बर्गदवा गाउँबाटै मलाई चाहिँ टिका लाएर एकछिनलाई टिका लाएँ। त्यस पछाडि अब बाटोमा हिँड्दाखेरि थाहा पाउँछ कि भनेर फेरि धोएँ, धोएर अनि अब खोलै खोला खोलै खोला 4 नम्बर हो कि पिपरा कहाँ हो रोडमा जे होस् मेन बाटोमा निकालेर अनि कपडा सपडा किनिदिएर अनि त्यो बेला थाहा पाउँछु 1-1 हजार दिएको थिएँ कि अब त्यो बेला हामीलाई बिदाई, 1-1 हजार दिनुभयो।
देख्छन्। त्यो उहाँबाट जाने बेलामा? ए,
अनि गइयो।
त्यो जाने बेलामा तपाईँ दिदी र अर्को
त्यही भेनाजु भन्ने, पहिला अहिले भेनाजु भए, पहिला चाहिँ साथी थिए त्यो बेला 3 जना मात्रै यहाँ अर्डर गरेर उहाँहरूले सामान यति यति चाहिन्छ, यो यो चाहिन्छ भनेर अनि हामी चाहिँ गयौँ।
अहिले भेनाजु हुनुभयो।
गएपछि 4 नम्बरबाट हो कि पिपराबाट जस बजार थिएन, बिच बाटोमा रोडमा निकालेर अनि हामीलाई चाहिँ गाडी चढाएर पठाउनु भयो।
रोड मात्र थियो।
अब म त घरबाट कहिले प्रगति नगरसम्म पनि नआएको मान्छे, अब त्यस्तो गाडी घोडा अनि रोडहरू देख्दा रमाइलो लाग्ने के मलाई चाहिँ। अनि गइयो उता दुम्कीबास भन्ने ठाउँ गइयो गाडी चढेर, नवलपरासी।
कुन ठाउँ? नवलपरासीतिर।
सुरुमा चाहिँ गाडी चढेर जाँदाखेरि यो बर्दाघाटमा बजारहरू थिएन, अब काँक्राहरू बेच्थ्यो नि त, गाडीहरू रोक्थ्यो। अनि त्यहाँ रोकिँदा अब हामी खै त्यो पैसा छुट्टा नभएर हो कि दिदीले चाहिँ अब नखाने भनेर हो क्या हो, हेरिरहेको थिएँ। अनि एकजना अर्कै सिटको मान्छेले अब के सोचेर काँक्रा किनेर दियो क्या, म त बच्चै थिएँ, म त लिइदिएँ। अनि दिदीले खानुहुन्न भनेर आफ्नो भाषामा भन्यो। अनि एकछिन लिइरहेको थिएँ, अनि खानु खाऊ केही हुन्न भन्यो त्यो मान्छेले। अनि खाएँ। खाएपछि अनि त्यहाँ दुम्कीबासमा गएर झऱ्यौँ। त्यो उकालो चढ्दाखेरि सुरुमा गाडी, अनि फर्स्ट पहाड त्यहीँ देख्दाखेरि म त कहाँ जान लाग्यो जस्तो भएको के। अनि चढेर त्यो तलतिर हेर्दाखेरि त्यो त्रिवेणीजीतिर फाँटहरू देख्दा, घरहरू देख्दा म त प्लेनमा चढेछु जस्तो भएको के। मैले सुन्थेँ घरमा अङ्कलहरू विदेश गएर आउँदाखेरि चाहिँ अब प्लेनबाट चाहिँ घरहरू सानो सानो देखिन्छ भन्ने सुन्थेँ। त्यो भएर चाहिँ म पनि प्लेनमा चढेछु जस्तो भएको क्या त्यो देखेपछि। अनि त्यहाँबाट दुम्कीबास झरिसके पछाडि पाइदल यात्रा, अब पुरै पहाड के अरे खोलै खोला बगरै बगर, हिँड्न नजान्ने, अब बच्चै थिएँ, सानो झोला एउटा किनिदिएको थिएँ कपडा राखेर लानलाई। खोलै खोला हिँड्दाखेरि चाहिँ अब त्यो अब हाम्रो तराईमा ढुङ्गाहरू पाइँदैन नि त, अब नुहाउनलाई पनि त्यो राम्रो ढुङ्गा खोज्दै हिँड्नुपर्छ क्या। अनि त्यहाँ त खोलैभरि ढुङ्गा देखेपछि म त राम्रो राम्रो भेट्दै टिप्दै झोलामा हाल्दै अनि गरुङ्गो हुने रहेछ क्या। अनि बेला बेलामा दिदीले चाहिँ म बोक्छु झोला भनेर, दिदीले बोक्दा किन गरुङ्गो बाहा भनेर खोलेर हेर्दा त ढुङ्गै ढुङ्गा हुने।
झोलामा।
अनि फेरि निकालेर फालिदिने। अनि त्यसो गर्दा गर्दा अनि पहाड चढ्यौँ। पहाड चढ्दा चाहिँ अब धेरै राति भयो क्या, हामी पुग्दा चाहिँ लगभग 9-10 बजेको थियो होला। पहाड चढ्दाखेरि धेरै गाह्रो भयो मलाई। सुरु सुरुमा दिउँसो चाहिँ रमाइलो मानेर खुब हिँडेँ होइन, अगाडि अगाडि हिँडेँ, म त हिँड्न सक्छु भन्दै। पछि चाहिँ अब रात पर्दै गएपछि आँखा नदेखिएपछि चाहिँ लड्दै लड्दै अब नसक्ने।
तपाईँ जस्तो त्यहाँ दुम्कीबासै बस्नुभयो कि कुन जिल्लामा जानुभयो?
बसिएन। जिल्ला के हो मलाई केही थाहा थिएन।
थाहा छैन। ए
दुम्कीबास झरेर प्राविधिक टिममा बस्ने रहेछन् दिदीहरू त्यो बेला।
ए
अनि पहाड चढेर अब राति 10-11 बजेतिर एकदम विकट बस्तीमा टाढा टाढा घर भएको रहेछ त्यहाँ।
तपाईँ चाहिँ त्यो जस्तो यो उसमा लागिसकेपछि अब तपाईँ त्यति बेलासम्म त कतै यस्तो यो कारबाहीहरूमा जानु भएन, परेन।
जिल्लामा हुँदा परेको थिएन।
तपाईँलाई अलिकति ट्रेनिङहरू पनि गर्नु पर्ला, त्यो चाहिँ कति वर्षबाट कति भएपछि गर्नु पर्यो
त्यहीँ गइसके पछाडि चाहिँ अब पुग्यो होइन, राति पुग्यो। त्यस पछाडि अब बिहान अब मलाई त 1-1.5 महिना त त्यहाँको वातावरण बुझ्नै टाइम लाग्यो होइन।
बुझ्नलाई?
अब खानाहरू मिठो नहुने, यहाँ घरमा त मिठो खाइराखे बानी, जिल्लातिर पनि मिठो खाइराखे बानी जनताको घरमा। अब त्यहाँ त मेस हुन्थ्यो, अनि त्यो पहेँलो बोराको चामलहरू किरै किरा हुन्थ्यो। अब त्यो चामल पनि नपखालिकन डाइरेक्ट त्यो पकाउने के। अनि त्यसो गर्दा राति चाहिँ भोक लाग्थ्यो र टन्नै खाएँ, मासु भात सुकुटी थियो होइन। बिहान उठेर हेर्दा त अब खानामा किरै किरा देखेर मलाई चाहिँ खानै मन नलाग्ने। अनि दिदीहरू चाहिँ अब त्यो किरा हटाउँदै भात खाँदै गरेको देखेर उल्टी आउने क्या, मलाई बमिट आउने। त्यो भएर चाहिँ 2-3 महिना त म भातै खाइनँ। मकै खाने, मकै चाहिँ अब मन पनि पर्ने, अनि मकै पोल्ने, गोजीभरि मकै राख्ने।
एडजस्ट हुनु पर्यो।
अनि त्यसो गर्दाखेरि हिँड्नलाई पनि धेरै गाह्रो, खानापिना यताउति धेरै सुरुमा त धेरै कष्टकर थियो। त्यसपछि त्यहाँ अब प्राविधिक भएपछि त अब आरनहरू थापेको, जस्तै अहिले यो फलामहरू बनाउँछ नि, हाम्रो बिकाहरू आरन थाप्छन् नि, हो त्यस्तै चाहिँ त्यहाँ पनि हाम्रो आरन थियो के, अनि बनाउनको लागि।
बुझेँ। हजुर, केही हात हतियार बनाउनको लागि?
अनि त्यसको लागि कोइला पोल्न गइयो। अब म त हिँड्न नसक्ने, त्यहाँ जुका लाग्ने रहेछ, अब हाम्रो यता जुका नि नलाग्ने होइन। अनि त्यसो गर्दा धेरै दुःख भयो त्यहाँ। अनि म त अब बनाउन नसक्ने भएपछि मलाई चाहिँ त्यो हावा दिनलाई घुमाउने थिएन, यस्तो कपडाको थियो, अनि यस्तो यस्तो गराऊ भनेर सिकाउँथे।
त्यो घुमाउनेवाला हुन्छ। ए हजुर, दाब्ने।
अनि म चाहिँ त्यही मेरो कामै त्यही हुन्थ्यो दिनकै। बिहान उठ्यो, मुखसुख धोयो, चिया पनि मिठो नहुने, चिया चिनी चियापत्ती मात्रै हालेको तितो लाग्ने।
हजुर।
अनि त्यो मकैको भरमा जे होस् 2-3 महिना एकदम गाह्रो भयो। त्यस पछाडि ट्रेनिङहरू पनि गरियो, ट्रेनिङ गर्न पठाइयो भनौँ न। अब सबै नयाँ नयाँलाई पठाइरहेको थियो, अनि मलाई पनि पठायो। ट्रेनिङ गरेर आएँ। मेरो दिदी त अब एकदम कमान्डरै त्यतिखेर, एकदम ट्यालेन्ट सबै कुरामा के, त्यो हात हतियार बनाउनमा पनि एक नम्बरै त्यस्तो थियो। दाईहरू पनि हुनुहुन्थ्यो, महिलामा जे होस् दिदी थिए, अरू दाईहरू पनि थिए।
ठ्याक्क मैले यहाँ रोकेँ। जस्तो दिदी चाहिँ अहिले के हुनुहुन्छ, कतै कुनै त्यस्तो अहिले यत्तिकै हुनुहुन्छ कि केहीमा जानुभएको छ कि के हुनुहुन्छ अहिले?
छैन, दिदी चाहिँ शैक्षिक अवकाशपछि चाहिँ घरबार गरेर बस्नु भएको अहिले।
शैक्षिक अवकाश भनेको केही?
सेनाबाट चाहिँ समायोजनमा जाने र शैक्षिक अवकाश लिने भन्नेमा चाहिँ अब दिदीको चाहिँ बच्चाहरू त्यही बेला सुत्केरी हुनुभएको, अपरेसन गराएको हुनाले अब समायोजनमा जाँदाखेरि अब फेरि ट्रेनिङहरू गर्दाखेरि सकिँदैन कि गाह्रो हुन्छ कि भनेर अनि स्वैच्छिक अवकाश लिनुभएको।
ए ए गाह्रो हुन्छ भनेर।
त्यसपछि घरतिरै बस्नुभयो।
ए जस्तो अब त्यहाँ तपाईँ त्यो कुन ठाउँमा जानुभयो, ट्रेनिङ लिँदा चाहिँ तपाईँ कति जति वर्षको हुन्छ केही आइडिया छ, याद छ?
मलाई त अब त्यस्तो महिना बार वर्ष केही थाहै नहुने त्यो बेलासम्म।
के थाहा? त्यो अवधिभरि तपाईँलाई चाहिँ कहिले घर जाम अथवा एकदमै गाह्रो भयो यहाँबाट भागेरै जाउँ कि भन्ने त्यस्तो कुनै दिन आयो?
भयो नि, अब त्यस्तो मान्छेहरू भाग्ने रहेछन् टिमबाट। तर मलाई चाहिँ अब सुरुमा जाँदाखेरि जस्तै दिदीसँग बस्दा चाहिँ मलाई त्यस्तो लागेन, किनकि भाषा बुझ्ने दिदी भएपछि मलाई सहज भइहाल्यो, आफ्नो कुराहरू सुनाउन सक्ने, दिदीले के काम हो सम्झाइदिने। अनि भाषा सिकाउन दिदीले धेरै कोसिस गर्यो मलाई, तर मलाई चाहिँ लाज लाग्ने के, रविना भन्दा हजुर भन्ने ठाउँ क्या भन्ने के, का भन्ने। अनि भाषा सिक, सधैँ मैसँग बस्दैनस् भन्ने। अनि दिदी बेला बेलामा लडाइँमा पनि जाने अनि फर्केर आउने होइन, त्यस्तो गर्नुहुन्थ्यो उहाँहरू। अनि जस्तै हात हतियार बनाएपछि ड्रम गरेर राख्थ्यो कि ठाउँ ठाउँमा, एकदम भिरहरूमा त्यस्तो त्यस्तो ठाउँमा राख्थ्यो। अनि जो पायो त्यसलाई देखाउँदैन थियो त्यो ठाउँहरू। त्यो चाहिँ दिदीको जिम्मा थियो त्यो ठाउँहरू। अनि दिदीलाई एक्लै जान अब अप्ठ्यारो पर्छ भनेर दाईहरूले रविनालाई पनि देखाउँदा हुन्छ, अनि मान्छे इमान्दारै छ, अब गए पनि कहाँ जाला र भन्ने विश्वास गरेर त होला नि मलाई पनि देखाउनु भयो। अनि दिदीबहिनी सँगसँगै हिँड्ने, गाउँलेहरूसँग घुलमिल भइयो। अब काम गर्न मन लागेला गर्ने, नत्र म त आमाहरूसँग गाई ग्वाला भन्छ नि उतातिर, गोठालो ग्वाला भन्ने, अनि ग्वाला गइदिने, अनि सागहरू टिपेर ल्याउने, अब निहुरो नचिनेर त्यो अर्को उतिस उतिस त्यस्तै गर्ने क्या।
गोठालो।
धेरै अब जस्तै रमाइलो पल पनि छ, दुःखको छेड पनि छ। दुःख चाहिँ यस मानेमा थियो कि जस्तै अब भौतिक रूपमा हिँड्न नसक्ने, अब पहाडको बाटो लड्ने धेरै होइन, लडेको लडे गर्ने, खुट्टाहरू मर्किने त्यस्तो हुन्थ्यो।
जस्तो अब तपाईँ यो ट्रेनिङ पश्चात चाहिँ सबैभन्दा पहिलो कारबाहीमा चाहिँ कहाँ जानुभयो, त्यो अवस्था कस्तो थियो त्यो पनि सम्झौँ। पहिलो हजुरले फेस गरेको पहिलो।
कारवाही पहिलो त हिँड्दा हिँड्दै परेको हो।
ए
उसमा अब जिल्ला त थाहा छैन मलाई, सायद स्याङ्जा हो कि जस्तो लाग्छ।
हजुर,
अनि अब
त्यति बेला तपाईँले हात हतियार चलाउन सक्ने भइसक्नु भएको थियो?
सकिसकेको थियो। म चाहिँ बोक्न चाहिँ सक्दैन थिएँ, सानो थिएँ होइन।
ए ए
म प्राविधिक टिममा बस्दाखेरि मेरो दिदीले सबै कुराहरू सिकाइसक्नु भएको थियो क्या।
चलाउन जान्नु भएको थियो।
चलाउन त म त ठुल्ठुलो 81 पनि सिकाइसक्नु भएको थियो। अब एसएलआरहरू भयो, एसएमजी भयो, अनि इन्सासहरू त पछि आएको हो, इन्सास चाहिँ पछि हो। तर जति पनि हात हतियारहरू थियो नि, पिस्तोलहरू यता, अब हामीलाई चाहिँ त्यहाँ बिग्रियो भने बनाउने ठाउँ ल्याएर दिने त्यहीँ हो। अनि बनाइसके पछाडि ट्राई गर्नु पर्यो। अनि ट्राई गर्दाखेरि कसले गर्ने भन्दाखेरि बढी प्राथमिकता मलाई दिने, ल रविनालाई सिकाउनु पर्छ, अब दाईहरूलाई सबैलाई थाहा थियो नि त।
ए
अनि त्यो भएपछि मलाई चाहिँ सबै थाहा थियो, हात हतियारहरू बनाउन, गिर्नेटहरू भर्न। हाम्रो चाहिँ कम्पिटिसनै हुन्थ्यो, कसले धेरै भर्ने भन्ने हुन्थ्यो।
ए
अब दाईहरू चाहिँ अब हुन त पार्टीमा एकदम अनुशासन थियो त्यो बेला, सुर्तीहरू खान दिँदैन थिए। अनि दाईहरू चाहिँ अल्छी लाग्यो भने एकछिन सुर्ती खाएर आउँछु भनेर निस्किने। अनि उहाँहरू त्यता भुल्दाखेरि म चाहिँ छिटो छिटो भर्ने क्या, त्यो पिनहरू खार्न, कसले बनाउन सक्छ धेरै, जिलेटिनहरू अब के के जुन छ नि सामग्रीहरू, सबै कुराहरू चाहिँ जे होस् एकदम इमान्दारीपूर्वक नै गर्थेँ। र अलिकति पढाइको हिसाबले भाषा नजान्दाखेरि अब यस्तो बोर्डमा सम्झाउँथेँ, जस्तै पाठ पूर्जाहरूको बारेमा, पाठ पूर्जा बनाउने, अनि त्यहाँ नाम लेख्ने रहेछ नेपालीमा, तर मलाई नेपाली नआउने, त्यो मुखले बोलेको कुरा दिदीले नै सिकाइरहेको हुन्थ्यो कहिले अरूले, अनि अरूले सिकाउँदा दिदी साथमै हुन्थ्यो। अनि जस्तै अब टिगरहरू भयो, अरू अरूको पाठ पूर्जाको सबै कुराहरू भन्दाखेरि म चाहिँ उर्दूमा लेख्ने, किनकि मलाई सहज हुन्छ भनेर म चाहिँ आफूलाई त्यो पाठ पूर्जा चाहिँ नक्सा चाहिँ सेम बनाउने, तर लेख्दाखेरि यो के हो भन्दाखेरि बुझ्नलाई नेपाली नबुझ्ने।
ए
अनि मैले आफ्नो भाषामा चाहिँ लेख्थेँ। अनि पछि सोध्थेँ कि उठाएर यो भनेको के हो भन्दा, अनि म त आफ्नो भाषाको पढेर यो हो भनिदिन्थेँ। अनि ए ट्यालेन्ट रहेछ नानी भन्थे।
यो जस्तो मैले अब पहिलो अलिकति कारबाहीको र तपाईँ पहिलो त बाटैमा भन्नुभयो, त्यति बेला के सेना अथवा उसबाट एट्याक भएको थियो तब?
जस पहिले चाहिँ बाटो अब खै हाम्रोबाट पड्का हाने कि उताबाट हाने, अब आवाज आयो, सबै आफ्नो पोजिसनमा गए।
ए
अब त्यतिखेर त्यो थाहा हुँदैन थियो कसले पड्कायो भन्ने नै नहुने।
ए अनि त्यस ए
अब फर्मेसनमा हामी आफ्नो फर्मेसनमा यस्तो हुन्थ्यो कि आफ्नो टिम कति नम्बरमा हिँडेको छ, कता छ, अगाडिकोले भेट्ने हो, त्यस्तो पनि हुन्थ्यो।
ए अनि जस्तो तपाईँहरू त्यसपछि चाहिँ प्लान नै रूपले गएको चाहिँ पहिलो कारबाही कस्तो थियो त्यहाँको त्यो अनुभव पनि?
यहाँ
अब मलाई चाहिँ थाहा हुँदैन थियो प्लानिङमै गइरहेछ भन्ने थाहा हुँदैन थियो।
ए जस्तो उहाँहरूले जस्तो तपाईँलाई कमान्ड गर्ने कमान्डरहरूले ल हामी चाहिँ यहाँको कारवाहीमा जाँदैछौँ त्यस्तो भन्दिनँ।
कस्तो हुन्थ्यो भने बस्ने ठाउँ भन्दैन थिएँ, त्यस्तो भन्दैन थिए, बरु यस्तो भन्थे, रोल काल गर्दाखेरि यति घन्टाको यात्रा हुनेछ आज हाम्रो भन्थे।
ए ए
त्यस पछाडि खाजा नास्ताहरूको रूपमा अब जस्तै चाउचाउ भयो एउटा, एउटा बिस्कुट अनि चिउरा यति यति भयो, त्यो चाहिँ तयारीको रूपमा चाहिँ झोलामा हाल्न लाउँथे। अनि यति घन्टाको यात्रा हुन्छ भनेर भन्थे, कहाँ जाने के गर्ने त्यो थाहा हुँदैन थियो हामीलाई।
अहिले याद छ तपाईँलाई को को नेताहरूसँग अहिले हुनुभएको जुन नेकपामा अहिले माओवादीमा हुनुभएको नेता को को नेतासँग पहिलोपटक भेट भएको थियो? कोही नेतासँग पहिलोपटक भेट भएको अहिले अलिकति माथि आउनुभएको नेतामा को हुनुहुन्छ?
धेरैसँग भयो हाम्रो। अब यस्तो थियो, त्यो बेला चाहिँ चिन्दैन थिएँ होइन। हुन त म प्राविधिकमा बस्दा बस्दा नै त्योभन्दा अगाडि त धेरै यो प्रभाकर दाईहरू हुनुहुन्छ नि हाम्रो अहिले जनार्दन शर्मा, उहाँको अनुहार चाहिँ मलाई याद छ।
अहिले जनार्दन शर्मा।
त्यस पछाडि दीपक चलाउने दाई हुनुहुन्छ होइन, अहिले विप्लवतिर कि कता हुनुहुन्छ, उहाँसँग भेट भएको। जस्तै अब यस्तो कुरा नभए पनि हाम्रो टिम छुट्टै हुन्थ्यो, जस्तै बस्नलाई प्राविधिक भए पनि अनि कारवाहीमा जाँदाखेरि लान्थे के, अनि घाइतेहरू बिरामीहरूलाई चाहिँ त्यहाँ राखिदिने अनि लडाइँको बेला लाने। तर हामीलाई थाहा हुँदैन थियो कि हामीलाई लडाइँमा लाँदैछ भन्ने थाहा हुँदैन थियो। त्यसै लडाइँ सकिसके पछाडि फेरि कता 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 हिँड्दै हिँड्दा फेरि आफ्नो टिममा आएर बस्ने त्यस्तो हुन्थ्यो। अनि ट्रेनिङको लागि चाहिँ अब धोरपाटन लग्यो। त्यति बेला पनि मलाई थाहा थिएन धोरपाटन भन्ने ठाउँ हो भन्ने कुरा थाहा थिएन। त्यहाँ ट्रेनिङ गर्दा गर्दै थाहा भयो। बच्चै थिएँ, धेरै गाह्रो थियो, दौडिन सक्दैन थिएँ अनि लड्ने चोटहरू लाग्ने। अहिले पनि मेरो यो घुँडाहरू एकदम दुख्छ के त्यतिखेर लडेर।
ए ए
अनि त्यहाँ गाह्रो भएपछि धेरै मान्छेहरू भागौँ भन्थे के, भागौँ भनेर फकाउने पनि थिए, भागेर जाऊँ घर जाने भन्ने। अनि म त घर सम्झिँदा त मेरो त घरमा गयो भने त मार्छ होला जस्तो लागेर अनि म त जान्न जस्तो हुन्थ्यो क्या। एकछिन दुःख सम्झेर जान्छु नै जस्तो हुने। अनि फेरि सम्झिन्थेँ। अनि यता जिल्लामा नि मैले भनेर आएको थिएँ नि त, म भागेर आउँदिनँ बरु मर्छु, तर भागेर आउँदिनँ, तपाईँहरूको इज्जत फाल्दिनँ भनेर जुन बाचा गरेर गएको त्यो कुराहरू सम्झिँदा मलाई चाहिँ डर लाग्थ्यो के, मैले बोलेको कुराहरू झुटो हुन्छ कि भन्ने चाहिँ एकदम त्यो भित्रैदेखि डर लाग्ने। मलाई अहिले पनि त्यस्तै छ, म त एकदम खरो छु, आफ्नो कुरा राख्ने चाहिँ यस्तै हो।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका ड्राइभिङ इन्स्टिच्युट।
मोटरसाइकल, स्कुटर र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।
थाहा हुँदा हुँदा कि यो चिज गऱ्यो भने गलत हुन्छ नि, त्यो कुरा चाहिँ म गर्दै गर्दैन।
जस्तो तपाईँ अब विभिन्न कारवाहीहरूमा जाने बेलामा नजिकैको आफ्नो साथी घाइते भएको अथवा डेथ नै भएको त्यस्तो एक्सपिरियन्स त्यो पनि
छ। त्यो बेला चाहिँ मेरो दिदी हामीसँगै गएको थियौँ, बेनी हो सायद, नामहरू त पछि थाहा भयो क्या हामीलाई कि यो चाहिँ यहाँ हो, यो लडाइँ यहाँको भन्ने त पछि थाहा भयो, शान्ति प्रक्रिया पछि थाहा भयो, साथीहरूले कुरा गरेपछि थाहा भयो।
पहिला त्यति बेला बच्चा पनि भयो। ए
अनि एक ठाउँमा चाहिँ कस्तो भएको थियो भने टिम हुन्थ्यो क्या, अब हामीलाई चाहिँ पहिले त्यो नक्सा चाहिँ देखाउँथ्यो, यो ब्यारेकको चाहिँ यस्तो यस्तो छ, यताबाट एसल्ट ग्रुप जाने, यताबाट सपोर्टिङ टिम जाने, यस्तो यस्तो भनेर चाहिँ पहिले भन्थ्यो। तर अब हामीले कुन टिममा थियौँ, मलाई भाषा चाहिँ, म त भाषा धेरै पछि सिकेको हो क्या, मलाई चाहिँ त्यो भाषाले गर्दा पनि धेरै कुराहरू थाहा हुँदैन थियो।
ए
दिदीसँगै हुँदाखेरि दिदीले सबै कुरा सम्झाउँथ्यो, त्यहाँ फेरि बोल्न पाइँदैन थियो, यसरी बोल्नै सक्दैन थियो, खुसु खुसु बोल्ने सासले, बत्तीहरू बालेर हिँड्न पाइँदैन थियो, घडीहरू हेर्नको लागि त पुरा कपडामा यस्तो बेरेर त्यो सानो टच आउँथ्यो उसको लाइटरको, अनि त्यसले हेर्नु पर्थ्यो।
ए ए मिल्दैन।
अनि त्यसो गर्दाखेरि अहिलेको जस्तो यस्तो खुलेर कुरा गर्न पाइँदैन, त्यो मौकै हुँदैन थियो क्या। अनि कस्तो भयो भने हामी चाहिँ टिमै थियौँ, हामीभन्दा अगाडि 8-10 जना थिए, अनि दिदी म अनि एकजना विजय लामा भन्ने थिए, त्यो दाइ पछि भेट भयो क्या फेरि, त्यति बेला चाहिँ चिनजान थिएन।
ए
पछि चाहिँ म गोर्खा गइसके पछाडि त्यो दाइ वाइसिएल भएर आयो क्या, वाइसिएल भएर आएपछि चाहिँ अब त्यसको बोली र मान्छे त देखिरह्यो, तर बोलचाल नभए पनि पछि चाहिँ वाइसिएल भएर ऊ आएपछि चाहिँ त्यहाँ भेट भएपछि थाहा भयो।
ए
अनि उसले नि घटना त्यही सुनाएपछि सेम सेम मिल्न गयो क्या, ए म पनि थिएँ नि त त्यहाँनिर भन्ने भयो क्या। अनि कस्तो भएको थियो भने अगाडिको जानेहरूलाई चाहिँ अब भित्रबाट चाहिँ फायरिङ नगरिकन त्यो सङ्गिनले घोच्दै अनि त्यो अन्ध्र निकालिदिने के, त्यसो गर्दो रहेछ।
ओ
अनि जो छिरेछ भित्र त्यही मर्ने रहेछ।
अब अलिक ग्यापमा छिर्नु पर्थ्यो, सँगसँगै जान पाइँदैन थियो, लगभग 7 मिटर 8 मिटरको ग्यापमा। अनि त्यसो गर्दाखेरि धेरै 4-5 जना गइसके पछाडि फर्केही आवाज पनि आउँदैन, इसारा पनि आउँदैन कि मतलब भित्र आउनु भनेर।
ए
अनि त्यो दाइलाई चाहिँ के लाग्यो भने त्यो दाइ फेरि आर्मीबाट विद्रोह गरेर आएको रहेछ हाम्रोमा।
ए
अनि उनीहरू आर्मीको ट्रेनिङमा त्यस्तो सिकाएको रहेछ कि कुनै कुनै ठाउँमा साइलेन्ट कारवाही पनि हुन्छ भन्ने उसलाई थाहा थियो।
ए भनेको त्यो आर्मीले साइलेन्ट कारवाही गरेको।
सङ्गिनले घोच्दै अनि भित्रबाट हाम्रो यताबाट जाने बित्तिकै घोचेर अनि त्यहीँ आइयाथु भने पनि अब सुनिँदैन नि त, अन्तबाट त बम बारुद पड्किरह होइन, गोलीहरू पड्किरह आवाज एकदम।
सुन्नु।
अनि त्यो दाइले चाहिँ छेक्यो के, ठ्याक्कै दिदीभन्दा अगाडि म थिएँ, मभन्दा अगाडि त्यो दाइ थियो। अनि त्यो दाइलाई चाहिँ त्यो लागेर हो क्या आफू पनि भ्या खट्यो र मलाई पनि यसरी सोरेर ल्यायो क्या, दिदीलाई पनि सोरेर ल्यायो। अनि त्यहाँ त किन कसो भन्ने कुरा त भएन नि त। अनि त्यस्तो त्यस्तो घटनाहरू पनि छ, बाँचियो, खुसी लाग्छ अहिले त।
जस्तो त्यो जस्तो अब अलिकति लडाइँमा अलिकति बन्दुकै अथवा बमहरू केही कारणले सँगैको साथी ढलेको, त्यो पुरै ब्लडहरू भएको त्यस्तो
अब रातिमा देखिँदैन थियो, जस्तै अब देख्न चाहिँ घाइते बोकेर ल्याइसके पछाडि उपचार गर्ने ठाउँमा त देखिन्थ्यो, तर ल्याउँथ्यो सेल्टरमा, सँगसँगै बोकेर लान्थ्यौँ, छोड्दैन थिएँ।
उपचार गर्ने पनि त्यही सेल्टरमै हुन्थ्यो।
अब शहीद भइसकेकोलाई त बोकेर अब सम्भवै हुँदैन थियो होइन। अब कतिखेर के हुन्छ सक्दा
शहीद भएकोलाई के गरिन्थ्यो? त्यहीँ नै अन्त्येष्टि गरिन्थ्यो?
त्यहीँ तुरुन्तै त हुँदैन थियो। जस्तै आफ्नो टिममा धेरै घाइते भयो भने चाहिँ गाह्रो हुन्थ्यो शहीदहरूलाई बोकेर जानलाई, छोडेर नै हिँड्नु पर्थ्यो।
ए
आफ्नै साथीलाई नाघेर जाँदाखेरि धेरै गाह्रो पनि हुन्थ्यो त्यो बेला।
त्यस्तो छ तपाईँको एक्सपिरियन्स?
छ, धेरै छ, त्यस्तो त धेरै छ।
घाइते भएको साथीलाई नल्याइकन जानु परेको अवस्था।
छोडेर एकजना कालीकोटको थिए, हामीसँगै प्राविधिकमा बसेको। अब त्यो चाहिँ एकदम सँगसँगै एकदम चल्ने के, झगडा गर्ने त्यस्तो एकदम बच्चा थियौँ, ऊ पनि बच्चै बच्चै थियो। अनि त्यो मान्छे चाहिँ त्यसरी चाहिँ शहीद भयो क्या हामीसँगै गएर।
ए
अनि अब कहाँको लडाइँ हो ठ्याक्कै मलाई त थाहा छैन, सानो सानो कारवाही हो त्यो, ठुलो कारवाही चाहिँ होइन, बाटोमा हिँड्दा हिँड्दै भएको।
ए
अनि ऊ मऱ्यो भनेपछि त अब हुन त आर्मीपट्टि पनि मऱ्यो होला होइन। त्यो बेला कस्तो थियो भने दुईतिरै पहाड थियो, खोलामा हामी यताबाट आउँदै थियौँ, यताबाट उनीहरू चाहिँ चढ्ने भन्दा हामी माथि थियौँ र हामीलाई सजिलो भयो टिमै, त्यही ट्रेनिङ गरेर फर्किँदाखेरि कुरा हो।
आर्मी। ए ए ए ए
अनि त्यो मान्छे चाहिँ सँगसँगै खेलिराखेको मान्छे एकैछिनमा पुक्लुक्कै ढलेर मऱ्यो क्या। अनि त्यतिखेर चाहिँ धेरै कस्तो नराम्रो फिल चाहिँ भएको हो। अब सँगै हुन त अरू गर्दाखेरि अरू ढल्दाखेरि त्यति हुँदैन थियो, किनकि चिनजान हुँदैन थियो, तैपनि एउटा वर्गीय नाताले भित्र चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
तर ऊ मर्दाखेरि चाहिँ सबभन्दा पीडा चाहिँ त्यतिखेर भएको क्या। अब म कोसँग झगडा गर्ने होला, कोसँग खेल्ने होला जस्तो चाहिँ फिल भएको त्यो बेला। अनि घटनाहरू त धेरै छ, दुःखहरू पनि धेरै पाइयो। खाना कहिलेकाहीँ त खाँदा खाँदै अब भर्खर पस्केर हातमा ल्याएछ, त्यो बेला सम्भव पनि हुँदैन थियो, राम्रोसँग दाल गल्दैन थियो, काँचै हुन्थ्यो भात पनि, कहिलेकाहीँ गिलो हुन्थ्यो। तैपनि भर्खर लिएर खाना खोज्दा खोज्दै आर्मी आयो, छोडेर हिँड्न पर्यो भन्ने दिनहरू पनि आए होइन।
त्यो यताको भाग यो अर्घाखाँची पाल्पा गुल्मीतिर को लडाइँमा पर्नुभयो कि परेन?
भोके पनि हिँड्यो। नै यताको लडाइँमा परिनँ म, बरु एकचोटि हिँड्न चाहिँ हिँडेको छु म पम्फा दिदीसँग एकचोटि रोल्पा
ए पम्फा भूषालसँग।
जाने भन्दाखेरि दिदीसँग चाहिँ हिँडेको थियौँ एकचोटि, मलाई याद छ, किनकि दिदीले कपाल काट्ने त्यो बेला, अनि सँगसँगै लिएर चाहिँ जानुभएको हो।
ए
अनि मैले नेतामा चाहिँ अब प्रचण्ड जब लास्ट लास्ट भएपछि यो
ठ्याक्क मैले रोकेँ, प्रचण्डसँग चाहिँ कहिले पहिलोपटक भेट भएको थियो र कहिले उहाँ चाहिँ हाम्रो कमान्डर हो अथवा उहाँ चाहिँ नेता हो भने कहिले थाहा भयो र कहिले भेट भयो पहिलोपटक?
पहिला चाहिँ मैले नाम मात्रै सुनेको होइन। अब जस्तै हाम्रो मुस्लिममा अल्लाह भन्छ नि, अब अल्लाह भनेपछि एउटा इमेजन गरिन्छ नि, यस्तो होला न अल्लाह, दाढी साडी पालेको।
ए
अब मेरो बाजे दाढी पालेको भएर सधैँ त्यो नमाज पढ्न गइराख्ने भएर मलाई चाहिँ त्यस्तो त्यो बाजेको जस्तो फेसको जस्तो मैले इमेजन गर्थेँ अल्लाह।
यस्तो होला अल्लाह भन्ने इमेजिन गर्ने।
अनि जब म पार्टीमा गएँ, सेनामा गइसकेपछि हाम्रो ठुलो मान्छे को भनेर दिदीलाई सोद्धाखेरि हाम्रो प्रचण्ड हो भन्थ्यो कि हाम्रो दिदीले।
ए
प्रचण्ड भनेपछि कहाँ छ भन्दा नि हामी भेट्न पाउँदैन भन्ने कुरा गर्थे, सबभन्दा ठुलो के मतलब नेता हो भनेर। नेता भनेर त मलाई थाहा पनि थिएन। अनि मैले त्यही अल्लाहको ठाउँमा इमेजन गरेको प्रचण्ड यस्तो होला जस्तो लाग्थ्यो क्या।
अल्लाहको ठाउँमा प्रचण्डलाई राख्नु भएको
अनि त्यसपछि ठ्याक्कै हामी त्यहाँ प्राविधिकमा बस्दा बस्दै एकचोटि आउनुभयो क्या उहाँहरू, 4-5 जना आउनुभयो, हात्तीलुङको रोलकालको लागि चाहिँ आउनु भएको रहेछ।
ए
अनि हात्तीलुङ जाने भन्ने कुरा त मैले सुनेको, कहाँ हो थाहा छैन। अनि उहाँहरू आएर बस्नुभयो हामी बस्ने गाउँमै। अनि दिदीहरूले मकै भुटेर लिएर दिन पठाउनु भयो के। अनि दिएर लाल सलाम गरेर आऊ है भन्नुभयो के। अनि म त त्यो तर प्रचण्डै हो भन्ने कुरा मलाई थाहा थिएन होइन। दिँदै अनि लाल सलाम गर्दै अनि फर्किने, अनि फेरि अब बच्चा बुद्धि फेरि एकचोटि घुमेर जाने, फेरि लाल सलाम गर्ने अनि फर्किने होइन, त्यस्तो गर्थेँ के। अनि जब गइसक्नुभयो नि उहाँहरू, मतलब हात्तीलुङ जानुभयो, हामी पनि गयौँ। हात्तीलुङको कार्यक्रम सकियो, उता खाराको लडाइँ सकिएर फर्किसकेपछि चाहिँ प्रचण्ड हामीसँग बस्न आएको सेल्टरमा भन्ने चाहिँ सुने के।
ए
अनि ला पहिले किन नभनेको, म पनि हेर्थेँ नि राम्रोसँग भन्ने भएको के मलाई चाहिँ।
त्यो सुरुमा आउने बेला चिन्नु कसैले भन्नु भएन उहाँ चाहिँ प्रचण्ड हो भन्ने।
त्यस्तो भयो। त्यतिखेर अब सेफ राख्थेँ नि त कुराहरू, किनकि अब आफ्नै टिमबाट पनि कति मान्छेहरू भागिराखेको हुन्थ्यो। त्यो हिसाबले पनि एकदम विश्वासिलो विश्वासिलो पात्रालाई मात्रै त्यो जस्तै हामीले हात हतियार राख्ने ठाउँहरू पनि जो पायो त्यसले देखाउँदैन थिए र नेताहरूलाई पनि चिनाउँदैन थिए, त्यस्तो हुन्थ्यो।
ए
त्यसपछि शान्ति प्रक्रिया भएपछि चाहिँ अब शान्ति प्रक्रिया भयो भन्ने कुरा नि हामीलाई थाहा थिएन के, केही थाहा नपाउने कि त्यहाँ बस्दाखेरि त्यो एकदम।
ए त्यो कमान्डरले जे भन्छ जहाँ लडाइँमा जान पर्यो अथवा के गर्ने त्यही मात्रै।
अनि त्यति हुन्थ्यो। त्यसपछि शान्ति प्रक्रिया आएपछि हाम्रो चाहिँ एउटा कमान्डर हुनुहुन्थ्यो नवीन दाई गोर्खाको, एकदम मेहनती मान्छे चाहिँ खतरा। त्यो दाई हिँड्दाखेरि त म त त्यो दाईको खुट्टा यसरी हेर्ने के, कसरी हिँड्छन् भनेर, यहाँ टेकेछ त्यहाँ टेकेछ, फुत्ता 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 हिँड्ने कि एकदम फास्ट। जुन बाटो हामीलाई चाहिँ एक दिनमा गएर जाने मात्रै एक दिन लाग्ने, फर्किन एक दिन लाग्ने बाटो हुन्थ्यो नि, त्यो दाई दुईचोटि औरो दोहोरो गर्ने के। अनि कमान्डर हुनुहुन्थ्यो, एकदम माया गर्ने सबैलाई, राम्रो। मलाई चाहिँ छोरी भन्नुहुन्थ्यो, मैले चाहिँ बुवा भन्थेँ। उहाँको बुढी चाहिँ बेला बेला भेट्न आइराख्नु भएको थियो, आइराख्नुहुन्थ्यो उता गोर्खाबाट।
ए
अनि मैले चाहिँ मम्मी भन्थेँ, 2-3 दिन बस्ने अनि सँगसँगै बस्ने भएपछि मम्मी जस्तै, मम्मी भनेपछि मम्मी जस्तै भयो। अनि उहाँ चाहिँ दाई आउनुभयो के, शान्ति प्रक्रिया भएपछि आउनुभयो। आएपछि रविना भाषा त म त नजाने, हिन्दीमा बोल्ने आफ्नै भाषा
त्यति बेलासम्म पनि नेपाली बोल्नु भएको थिएन।
नसिक्ने के त्यो दिदी भएपछि त्यो वास्ता नहुने। अनि दिदीले अब ट्रेनिङहरूमा पठाइराख्ने, यसलाई नि सिकाउनु पर्छ सबै कुरा।
ए
दिदी, हाम्रो दिदी त अब आफ्नो बहिनी हो भनेर माया गर्ने, अरूलाई नगर्ने भन्ने हुँदैन थियो। बरु म कहिलेकाहीँ भन्थेँ के, तपाईँले मलाई माया गर्नुहुन्न भन्दा मेरो लागि सब बराबर हो भन्थेँ के। अनि भाषा सिक्नु अब जस्तो दिदीबाट टाढा गयो भने पनि 10-15 दिन, एक महिनालाई 2 महिनालाई हो, फेरि फर्काएर त्यहीँ ल्याइदिन्थेँ बच्चै हिँड्न नसकेर। अनि सिकाउनलाई मात्रै मलाई पठाउँथ्यो जस्तो लाग्छ क्या अहिले बुझ्दाखेरि।
ए ए
दिदीले भन्थ्यो मसँग बस्यो नि यो भाषा सिक्दैन, यसलाई लानु पऱ्यो भने पठाउने के। अनि उता गएपछि फेरि साथीहरू हिन्दीमै कुरा गरिदिने के। अनि हिन्दीमा कुरा गर्न आएपछि म त झन् सजिलो भयो।
ए
तर माया चाहिँ लास्टै गर्ने सबै, मलाई चाहिँ अलिक विशेष हेर्थेँ। टाढा के अरे तराईको मान्छे मुस्लिम भनेपछि म मात्रै उता फर्मेसनमा जाने, यता दिदी मात्रै हुनुभयो। अनि दिदीलाई भन्दा मलाई बढी चिन्ने थाले के।
ए
अब दिदी त एकै ठाउँ जस्तो बस्ने भयो, लडाइँहरूमा जाने र फुत्तै आइहाल्ने। म चाहिँ गएपछि त गएको गएँ, कता कता घुमाएर नि ल्याउने के। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ बढी चिन्न थाले।
तपाईँभन्दा सानो कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन? जस्तो तपाईँ जाने बेलामा अथवा तपाईँले बुझ्ने बेलामा
अब उमेर त सोधिएन, तर हामी सानो सानो पनि थियौँ, थियो।
हुनुहुन्थ्यो?
सानो सानो मान्छे बच्चाहरूलाई अनि के अरे बिरामी जस्तै अब महिलाहरूको आन्तरिक समस्याहरू हुन्छ नि, त्यस्तो भएकोलाई चाहिँ छुट्टै अगाडि हिँडालिदिने, अनि टिम चाहिँ पछि आउने, तैपनि हामीलाई भेटाइदिने कि, अनि हामीलाई क्रस भएर नि गइदिने, अनि त्यस्तो चाहिँ हुन्थ्यो।
ए जस्तो मैले ठ्याक्क अहिले सोध्न मन लाग्यो, हजुरले विवाह पनि गर्नुभएको छैन, त्यो सेल्टरमा त्यो युद्धको अवधिभरि करिब कति वर्ष त्यो युद्ध बिताउनु भयो तपाईँले?
अब अहिले आएर हिसाब गर्दा चाहिँ अब दाइहरूले भनेअनुसार चाहिँ त्यही 59देखि होला, 59देखि 63सम्म भनौँ न।
हजुर, 63सम्म, करिब 4 वर्ष।
अनि शान्ति प्रक्रिया भयो त्यो 4 वर्ष भने पनि त्यो बेला त एक एक सेकेन्डको नि महत्त्व हुन्थ्यो।
यो 4 वर्ष अवधिभरिमा तपाईँ यो शान्ति प्रक्रिया टुङ्गिँदा कति वर्षको हुनुहुन्थ्यो?
म 13 वर्ष थिएँ क्या, 13-14 वर्ष खै त्यस्तै थिएँ होला।
13 वर्षको।
अनि शान्ति प्रक्रिया आयो भन्ने नि थाहा थिएन। दाइ नै आएर रविना गाडी, म जहिले नि गुनासो गर्थेँ, मलाई गाडी देख्नै पाइनँ यहाँ, कहाँ छ गाडी भन्थेँ।
ए
अनि कहिलेकाहीँ त खच्चर लामो लस्कर लाएर आइराखेको हुन्थ्यो हाम्रो लागि रासन पानी बोकेर, अनि त्यही हो गाडी भनेर देखाइदिने, त्यस्तो गर्नुहुन्थ्यो। अनि म चाहिँ रुने के, यो त भएन नि, यो त हुँदै होइन, गाडी चाहियो मलाई, म त गाडी हेर्ने हो भन्थेँ। पछि चाहिँ शान्ति प्रक्रिया आएपछि यो त तौलिहाको लडाइँमा आउँदा फेरि गाडी, जस्तै यो पावरामा लस्करै गाडीहरू उभ्याउँदा त म त अब गाडी देख्दा त एकदम खुसी भएको त्यो बेला।
ए तपाईँ यो पाब्रातिर पनि थाहा छ हजुरलाई?
थिएँ यो तौलिहाको लडाइँमा आउँदाखेरि।
तपाईँ तौलिवाको लडाइँमा पर्नुभयो?
थिएँ।
ए।
अनि जिल्लाका साथीहरू पनि भेट भयो। भेट भएपछि त्यो उहाँहरूको बाइकमा म आएँ।
ए।
अनि अरू साथीहरू चाहिँ गाडीमा जाने भन्दाखेरि माथिबाट चाहिँ झर्दै थिए, तल गाडी लस्करै उभिरहेको थियो। अनि हर्न बजाउँदाखेरि मान्छेहरू डराएर के के नै हो भनेर भागे के सबैजना।
ए।
अनि कमान्डरले माइकिङ गर्यो, हाम्रो लागि गाडी आएको हो, त्यसमै बसेर जाने हो भनेर माइकिङ गरेपछि अनि फेरि सबै आएर बसे। अनि अब बस्न नजानेर जस्तै अब कालीकोट जुम्लातिर त बाटो पुगेको थिएन होइन, त्यो बेला गाडी देख्नु भएको थिएन कतिपय साथीहरूले। अनि ढोका त छँदैछ, त्यो झ्याल खुलेको देखेर यो पनि ढोकै हो भनेर कोही झ्यालबाट छिर्ने। अनि त्यसो गर्दाखेरि एकदम ओभरलोड भएर गाडी पनि पल्टेको थियो।
ए।
त्यो बेला बाटोहरू राम्रो थिएन, अनि कता गाडी पल्टेर साथीहरू त्यहाँ पनि घाइते भए भन्ने सुने। म चाहिँ हाम्रो जिल्लाको लिन गएको थिएँ त्यहाँ, अब बाटो रुट गाइड भनेपछि आफ्नो जिल्ला भेट्यो भनेपछि म त बाइकमा बसेर अगाडि नै पुगेको थिएँ।
ए।
अनि शान्ति प्रक्रिया आयो भनेपछि त्यही हाम्रो कमान्डर दाई आएर नवीन दाईले, रविना गाडी हेर्न जाने होइन, जाने हो भनेर भने। ल ठिक छ त्यसो भए। अनि छिटो छिटो रेडी भएर दिदीलाई पनि खबर नगरिकन म त जान लाएँ भनेर भने। अनि दिदी चाहिँ रुनुभयो, छोडेर जान लाए, अब छुट्टिन्छ। दिदीलाई चाहिँ मलाई पठाउँदा जहिले पनि दिदी एकदम रुनुहुन्थ्यो क्या, के हुने हो, शहीद हुन्छ कि फर्केर आउँछ कि आउँदैन भन्ने दिदीलाई चाहिँ एकदम लाग्ने रहेछ। अब मलाई चाहिँ थाहै थिएन त्यस्तो कुराहरू, जस्तै अब मरिन्छ भन्ने चाहिँ कहिले नलाग्ने के मलाई चाहिँ।
तपाईँलाई करिब यो युद्ध सकेर शान्ति प्रक्रिया आउँदासम्म तपाईँ बच्चै हुनुहुन्थ्यो?
बच्चै थिएँ, मलाई त रमाइलो लाग्ने के, जाने सँगसँगै जाने। मलाई त त्यस्तो फिलै भएन, म मर्छु जस्तो फिल भएन क्या। अरू मरे पनि अरू शहीद हुन्थे नि, अनि हेर्थेँ, तर मलाई म पनि यिनीहरू जस्तो हुन्छु भन्ने चाहिँ मलाई कहिले पनि लागेन। त्यो भित्र हुन्छ नि मान्छेको डर, डर भन्ने चाहिँ कहिले नलाग्ने।
जस्तो अब यो शान्ति प्रक्रिया पछि तपाईँ चाहिँ कहाँ आउनुभयो, कसरी यो फेरि कसरी फर्किनुभयो, फेरि यो समाजमा चाहिँ कसरी एक्सेप्ट गर्न कति गाह्रो भयो समाजले, त्यतातिर आउँ।
म चाहिँ शान्ति प्रक्रियापछि दाइले नै लगेर चितवनमा जोडिदिनु भयो जिल्ला पार्टीसँग।
ए हजुर।
अनि जिल्ला पार्टीको जिम्मा लाएर आउनुभयो।
चितवनको
चितवनको पथिक दाई हुनुहुन्थ्यो त्यो बेला, हामी पथिक भन्थ्यौँ तर सुरेश सुवेदी नाम रहेछ, पछि थाहा भयो गृहमन्त्री बादल थापाको सचिव के सल्लाहकार, राजनीतिक सल्लाहकार हुनुभयो दाई।
ए ए
त्यसपछि थाहा भयो कि उहाँको नाम सूर्य,
ए
हामीले चाहिँ पथिक भनेर चिनेको।
हजुर।
उहाँ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो त्यो बेला 63मा। अनि उहाँको कमान्डमा उहाँको जिम्मा लाएर छोडेर आउनुभयो। आइसकेपछि त्यहाँ अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अभियान त्यो बेला चलेको थियो। अनि तेस्रो डिभिजन चाहिँ ब्यारेक बस्ने भनेर अभियानमै थियो, उहाँहरूसँगै अभियानमा। फेरि उता गएपछि फेरि सेनाको साथीहरू भेटेपछि फेरि खुसी लाग्ने, आफ्नै परिवार भेटे जस्तो लाग्ने के। अनि त्यहाँ अभियानमा हिँडेँ, अभियानमा हिँडिसके पछाडि उहाँहरू ब्यारेक बनाउन थाले। त्यसपछि फेरि मलाई अब सेनाबाट 7 डिभिजन सेना ब्यारेकमा बस्ने र 21 डिभिजन बाहिर बनाउने भन्ने नीति आयो क्या।
ए
अनि त्यो भएपछि अनि मलाई गोर्खा पठाइयो।
ए
गोर्खा पठाइसके पछाडि अनि त्यहाँ गएपछि बल्ल अलिअलि नेपाली भाषाहरू बुझ्न थालेँ।
त्यो भन्न खोजेको जस्तो यताको माओवादीको लडाकु सेना र नेपाल सरकारबाट त समायोजन गर्ने भन्ने बेला
त्यो त धेरै पछिको कुरा हो, त्यो त 67 68तिर कुरा भयो।
ए
हामी 63मा चाहिँ ब्यारेकमा बस्ने सम्झौता भयो नि त।
ए ए हजुर हजुर।
दिल्लीमा सम्झौता भएको मङ्सिर 7 गते, खोइ के सम्झौता भन्छ त्यो मैले बिर्सेँ अहिले।
ए
शान्ति सम्झौता भनौँ न, सेनालाई ब्यारेकमा राख्ने र राज्यबाट तलब दिने, यताउति सुविधाहरू, सेना आर्मी पुलिस सरह नै सेवा सुविधा दिने भन्ने सम्झौता भइसके पछाडि हामी चाहिँ ब्यारेकमा बस्यौँ।
हजुर।
ब्यारेकमा बसिसके पछाडि म चाहिँ 7वटा डिभिजन बाहिर बनाउने भन्ने नीति आएपछि प्राय कमान्डरहरू धेरै जसो बाहिर निस्के के।
ए
अनि नयाँलाई भर्ती गर्यो धेरै जसो विद्यार्थीहरूलाई, आफ्नो मान्छेहरूलाई त्यो हरहरती लगेर भर्ना गर्यो। हामी चाहिँ जिल्लातिर लाग्यौँ।
ए अनि हजुर।
अलि राजनीति बुझेकाहरू चाहिँ बाहिर बनाउनुपर्छ, जानुपर्छ भनेर मलाई चाहिँ गोर्खा पठाइयो।
ए हजुर, बाहिरबाट चाहिँ गोर्खा जानुभयो। अनि त्यो अवधिभरि घर जानुपर्छ भन्ने लागेन?
लागेन। त्यसपछि गोर्खामा बसेँ। अनि 64को चुनावको कुरा भयो। अनि चुनावमा त मलाई झन् लक्ष्मी बजार भन्ने ठाउँमा एउटा बुथ मलाई एक्लै राखिदियो के।
ए
अब ठाउँ ठाउँमा खटाइन्थ्यो नि त, मेरो त उमेर कम थियो, भोट हाल्न मिल्दैन थियो, तर त्यहाँ चाहिँ खटाइयो बुथमा।
अनि त्यहाँ खटेर अब 64मा पार्टी अब पहिलो पार्टी बन्यो नि त त्यो बेला। अब मलाई चाहिँ त्यहीँ रमाइलो, त्यो घर सर म त त्यो बिर्सिसकेको के त्यति बेलासम्म। जस्तै अब घर जानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेन। लाग्न चाहिँ कतिखेर लाग्यो भने जब त्यहाँ गोर्खा गएँ अनि त्यस पछाडि चुनाव सकियो अनि तिहार, दसैँ तिहार आयो नि, दसैँ तिहारमा जब सबैजना छुट्टी मनाउन जान थाले नि, पहिलोचोटि सबैजना दसैँ तिहार मनाउने आफ्नो घर गएर भन्ने भयो। अब शान्ति प्रक्रिया जान सकिन्छ भनेर जान थाले। अनि सबैजना झोला बोकेर खर्च बाटो खर्च लिएर निस्किँदा चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ एकदम चित्त दुख्यो,
ल ल।
जान अब म चाहिँ जान नपाएर। अनि बल्ल मलाई घरको याद आयो त्यो बेला, म पनि घर जान पाए हुन्थ्यो जस्तो चाहिँ भएको त्यो बेला।
अनि जस्तो अब पछि चाहिँ तपाईँ अब एकचोटि बाबासँग भेट्ने जस्तो कुरा पनि कहाँ देखेको भन्ने कुरा त्यो चाहिँ कहाँ देख्नुभएको थियो?
बुवाको चाहिँ अब पहिला त यो त पछिको कुरा हो। जस्तै अब म त यहाँ गाउँ बस्तीमा आउन थालेको चाहिँ सेनाबाट समायोजन र शैक्षिक अवकाश लिएर सबै निस्किसकेपछि चाहिँ
ए गाउँमा चाहिँ कति वर्ष कति सालमा आउनुभयो यहाँ
यहाँ चाहिँ म आउन थालेको त्यही यहाँ आउन लागेको त्यही 66 67देखि नै आउन थालेको।
गाउँमा बस्न लागेको?
तर पार्टी कमिटी उतै भएपछि आउने 10-15 दिन गाउँघर जस्तो यतातिर घुम्ने अनि त्यस फेरि जाने छुट्टीमा। पहिला चाहिँ अब पाइएन आउनलाई होइन, अब कन्ट्याक्ट ऊ भयो नि त छुट्यो।
ए हजुर।
पछि चाहिँ अब आउन थाले बिस्तारै। अनि दाईहरू यता शम्भु दाई, दुहे दाई, यता दयाराम मामाहरू अनि यता थुप्रै साथीहरू थिए। अनि आउन थालेपछि उहाँहरूको बिचमा आउने, अरू छुट्टीमा घर जाँदा म छुट्टीमा यहाँ आउँछु के, अनि यहाँ आउने बस्ने।
ए
पछिल्लो समय अब पार्टीमा त्यति सक्रिय छैन नि त कोही पनि। त्यसो हुँदाखेरि म चाहिँ 8-8 महिना 14-14 महिना पनि आएर यो बस्तीमा बस्छु यतातिर।
जस्तो अब तपाईँ अहिले चाहिँ अस्ति अघिल्लो पार्टमा पनि हामीले केही कुरा त गरेका थियौँ।
त्यो भएर
जस्तो अहिले परिवारमा चाहिँ बाबा त बितिसक्नुभयो भन्नुभयो, अहिले चाहिँ ठ्याक्क को को हुनुहुन्छ र घरमा चाहिँ अहिले कहाँ छ घर?
घर त जहाँ थियो त्यहीँ नै छ।
हजुर।
अब घरमा को को छन् भन्ने कुरा अब पहिलाभन्दा धेरै परिवारहरू बढेछ नि त, थाहा छैन मलाई को को छन्। जस्तै दाइ भाइहरू ठुलो भए, बिहा स्याहा गरेछन्, बुहारीहरू छन्, बच्चाहरू भयो होलान्।
हजुर। तपाईँलाई चाहिँ यो गाउँमा पनि त एक्सेप्ट गर्नु पर्थ्यो होला, कसरी एक्सेप्ट गर्नुभयो यहाँ आएर बस्नको लागि चाहिँ?
यहाँ चाहिँ अब म सानो हुँदा पनि आएर बसेको, पहिला सुरु सुरुमा पार्टीमा हुँदा।
ए
अनि सुरुमा लाग्दा नि आएर बसेको हुनाले मलाई चाहिँ अब यी बहिनीहरू सानो सानो थिए यिनीहरू त्यतिखेर पनि, अनि बच्चा जस्तो साथी जस्तो हुन्थ्यौँ बस्थेँ। अनि मलाई चाहिँ ठ्याक्कै दानापुर यी गाउँहरूको नाम चाहिँ याद थियो सेनामा गए पनि। अनि एकचोटि चाहिँ त्यही मेरो घर फर्किने भनेर 64 चुनावपछि आउँदाखेरि अब डाइरेक्ट त घर जान सकिएन नि त, पार्टीको हिसाबले यहीँको दाईहरूसँगै कन्ट्याक्ट गरेर अनि जाँदाखेरि अब घरमा त मान्छे थिएन, तर दिनभरि त्यहाँ खोजे पनि साँझ आएर यतै बस्ने भएको हुनाले
तपाईँ घरमा जानुभएको थियो, घर आफ्नो उहाँको घरमा?
एकचोटि गएको थिएँ म।
त्यति बेला कोही पनि हुनुहुन्थेन घरमा?
हुनुहुन्थ्यो, सबै इन्डिया गइसकेका रहेछन्।
कहाँ जानु?
त्यो पहिल्यै त्यो मेरो चिठीले गर्दाखेरि सबै घर छोडेरै गइसकेका रहेछन् इन्डिया।
ए तपाईँलाई चाहिँ त्यो तपाईँ माओवादीको क्याम्पबाट चिठी जाँदाखेरि चाहिँ चिठीमा के लेखेको थियो तपाईँलाई पनि थाहा छैन?
क्याम्पबाट नै यहीँ जिल्लामै हिँडिराख्दाखेरि त्यतिखेर सानै हुँदाखेरि अनि त्यो भएपछि चाहिँ अब 64 चुनावपछि चाहिँ सबै घर फर्किने भेटघाट गर्ने, अब त खुल्ला भयो भनेपछि हामी पनि जाउँ न त भनेर अनि म गोर्खाबाट सेनामा आएँ दिदी ठाउँ।
ए जिल्लाबाट। ए
अनि दिदी र म भएर आयौँ यता। आएपछि अनि यहाँ जिल्लाको यी दाईहरू सबैजना जिल्लाका साथीहरूसँगै चाहिँ कनेक्ट भएर चाहिँ खोज्दा खोज्दा जाँदाखेरि अब डाइरेक्ट घर चाहिँ गइएन, बाहिर बाहिरबाट बुझ्दाखेरि परिवार छैन गाउँमा भन्ने सुनेपछि चाहिँ गाउँमा गएको हो।
ए देश बनाउनको लागि उहाँ युद्धमा होमिनु भएको थियो, समुदाय जुन भए पनि उहाँले पनि तपाईँलाई भेट्न खोज्नु भएको छ र तपाईँले पनि विगतमा भएका गल्ती कमजोरी त नबनिहालौँ, देश बनाउनको लागि उहाँ होमिनु भएको थियो, त्यसलाई क्षमा गरेर अथवा त्यो स्वीकार गर्न सकेर त्यो स्वीकार गरेर परिवार पुनर्मिलन हुन सकोस्। हाम्रो यो भिडियोको तर्फबाट पनि यदि तपाईँहरू बिच पुनः पुनर्मिलन हुन सक्यो भने हाम्रो पनि एउटा त्यो उपलब्धि हुनेछ। अब यो निर्वाचनमा तपाईँ सुकुम्बासी, महिला, मुस्लिम समग्र यो उत्पीडन वर्गको प्रतिनिधित्व गरेर आउनुभएको छ। अन्तिममा चाहिँ यो समुदायले मात्र तपाईँलाई भोट हालेर त हुँदैन, अन्य वर्गले पनि भोट हाल्नु पर्ला। त्यो सबै वर्गको लागि के भन्न चाहनुहुन्छ?
अब भन्ने यही हो कि अब गलत मान्छेलाई जिताएर नपठाउनु हैन, अब आफ्नो लेभलको मान्छेलाई जिताएर पठाउनु भन्ने नै हो। आफ्नो लेभलको मान्छे भयो भने दुःख बुझेको हुन्छ हैन। आफ्नो लेभल भन्नाले अब जात हेर्नु हुँदैन, जात बिरादरको कुरा गर्नु हुँदैन। आफ्नो वर्ग भनेको अहिले यहाँ समस्यामा भएका खास गरिब वर्ग मात्रै छन् क्या समस्यामा। अब हुने खानेको त पुगेकै छ हैन, एउटा हिसाबले चाहिँ उहाँहरूलाई पुगेकै छ, तर भोट त उहाँहरूले पनि दिनुहुन्छ हैन। तर खास गरी उहाँहरूले पनि बुझिदिनुपर्छ। सबै जनताले बुझ्ने कुरा के हो भने आफूसँगै भिजेका दुःख नजिकबाट जनताको समस्याहरू नजिकबाट देखेका व्यक्ति जितेर गयो भने त्यसले राम्रो नीति कानुनहरू बनाउँछ र त्यहाँबाट जनताले ठुलो राहत पाउँछ। अब यहाँ कस्तो भए भने धाँधली भइरहेछ, हेर्नुहोस्, मलाई पनि चित्त बुझेको छैन यो कुरामा। मैले घरिघरि सिडिओलाई मैले फोन पनि गरेको छु हैन, भिडियोहरू पोस्टरहरूको त्यो फोटोहरू खिचेर पठाइदिएको छु। किनकि अब यहाँ कस्तो भए भने यो क्षेत्रमा 34 जना उम्मेदवार छौँ हामी, तर कस्तो भए भने यहाँ 4-5 वटा पार्टीको उम्मेदवारहरू अनि केही स्वतन्त्र उम्मेदवारहरू मात्रै देखिने जस्तो। अनि त्यो कस्तो भए भने नियम उल्लङ्घन गरेर देखिनु भएको छ नि त, नियम नमान्ने। तर जनतालाई थाहा छैन नि त कि नियम यस्तो यस्तो छ, फागुन 4 गतेपछि मात्रै प्रचार प्रसार गर्न पाउने, घर दैलो गर्न पाउने भन्ने कुरा जनतालाई त थाहा छैन सबै कुरा। अनि उहाँहरू के गर्नुभयो, धाँधली गर्नुभएको छ क्या पुरै एकदम। पैसा छ भन्दैमा त्यो 10वटा 15वटा गाडीहरू देखाउने, इन्डियन गाडीहरू स्कर्पियोहरू देखाउने, त्यसमा झन्डा टाँगेर हिँड्ने, त्यो आचार संहिता के अरे नियमभन्दा विपरीत भएर प्रचारमा गइराख्नु भएको छ। उहाँहरूले पुरै पोस्टरहरू मतलब हात हातमा कार्डहरू बाँड्ने, भित्तामा पनि अब बाटो बाटोमा टाँस्ने होइन। उहाँहरूलाई किन यति हतार भएको? नियमभन्दा बाहिर गएर यस्तो कार्यहरू गर्दाखेरि त्यहाँ निर्वाचन आयोगले पनि अलिक कडाइ नगरेकोमा मलाई पनि दुःख छ। किनकि अब कस्तो भयो भने हामीलाई पनि त हतार छ, आफ्नो कुरा जनतामा लैजानलाई त हामीलाई पनि समय कम लागिराखेको छ होइन। किनकि अब 4 गतेदेखि 17 गतेसम्म मात्रै प्रचार गर्न पाउने भनेपछि त त्यो 14-15 दिनमा त हामी पनि पुग्न सक्दैनौँ। तर हामी चाहिँ नियममा बसिराखेका छौँ। अनि त्यस्ता उम्मेदवारहरू पुरै ओभरट्याक गरेर त्यो नियम कानुन मिचेर जनतामा पुगिसके पछाडि जनतामा नि अलिकति भ्रम के हुन्छ भने जो अगाडि आएको छ यिनीहरू मात्रै उठेछ क्या हो भन्ने पनि छ क्या। धेरै ठाउँ मैले सुने पनि। जनतालाई मैले भन्ने नै त्यही हो कि उहाँहरू धाँधली गर्ने, अहिले धाँधली गरेर नियम मिचेर नियम नमान्ने मान्छे जब निर्वाचन आयोगले नियम बनाएको छ 4 गतेपछि मात्रै प्रचार प्रसार गर्ने भनेपछि उहाँहरूलाई किन यति हतार भएको? तपाईँहरू त्यस्ता मान्छेहरूलाई विश्वास नगर्नु भन्ने नै हो। त्यस्तो त्यो धाँधली गर्ने हतार गर्ने मान्छेहरूले गर्दाखेरि हामी जस्तो इमान्दार उम्मेदवारहरू पछि पर्न सक्छौँ। किनकि हाम्रो कुरा जनतामा नपुग्दाखेरि जनता त हामीलाई चिन्दैनन्, अनि के आधारमा हामीलाई भोट दिने भन्ने कुरा हुन्छ। त्यही भएर मेरो चाहिँ अनुरोध छ जनतालाई चाहिँ यस्तो यो नियम मिचेर आउने मान्छे जति पनि अहिले यो तारावाला तारा चिन्ह भएको घन्टी, त्यस पछाडि यो हरन चिन्ह, माइक, छाता लगायतका यो हलो, यिनीहरू एकदम नियम उल्लङ्घन गरेका छन् है। काङ्ग्रेस भयो रुखको, त्यस पछाडि अब हाम्रो आशिषजी हुनुहुन्छ जीपको, उहाँहरू चाहिँ एकदम उल्लङ्घन गर्नुभएको छ। र मैले भन्ने कुरा एउटा कुरा के हो भने जनताले बुझ्नुपर्ने, उहाँहरूलाई चुनावको बेला यति हतार हुन्छ कि है यो दौडिनलाई, जनताको बिचमा दौडिनलाई अघि पछि चाहिँ कहाँ हुनुहुन्छ? अघि पछि त मुख पनि देखाउनुहुन्न। र अर्को कुरा जस्तै खर्चको कुरा छ होइन, 5-5 लाख 4-4 लाख रुपियाँ खर्च भइसक्यो होला क्या मान्छेहरूको, तेल हालेर त्यो पोस्टर पम्पलेटहरू छपाएर त्यत्रो त्यत्रो खर्च गर्नु त्यो फजुल खर्च हो नि त। फजुल खर्च गरेर त्यो चाहिँ मैले के भन्छु भने जस्तै अहिले जनतालाई दुःख पर्यो भने 5,000 के 100 रुपियाँ पनि निस्किन्न क्या यो अहिले उठेको उम्मेदवारहरूलाई। म भन्छु उहाँहरूबाट चाहिँ 100 रुपियाँ पनि निस्किन्न एउटा जनतालाई सहयोग गर्नलाई। तर अहिले यो फजुल खर्च गरेर के अरे पोस्टर पम्पलेटहरू ह्यान्ड कार्डहरू बनाएर हात हातमा बाँड्ने जुन खर्च गरिरहनु भएको छ नि, यो कुराहरू गलत छ। म भन्छु बरु आफ्नो विचार राख्नुहोस्, जनतामा गएर मौखिक राख्नुहोस्, जनता सचेत छन्, सही गलत छुट्याउन सक्छन्। यो हाइफाई गरेर आउनेहरूको पछि जनता पनि नलाग्नु र उहाँहरूलाई पनि अनुरोध छ, यसरी नियम मिचेर चाहिँ नजानुहोस्। र निर्वाचन कार्यालयको चाहिँ जुन नियम कानुन थियो नि, कि नियम नमान्नेलाई फर्स्टमा सचेत गराउने, आफ्नो ब्यानर पोस्टरहरू हटाउनु भनेर, सेकेन्डमा चाहिँ अब 1 लाखसम्म जरिवाना हुन सक्ने र त्यति गर्दा पनि मानेन भने चाहिँ उम्मेदवारी नै खारेज गर्ने भन्ने जुन नियम छ नि, त्यो चाहिँ मैले निर्वाचन आयोग र निर्वाचन आयोगका प्रमुख र यो अनुगमन टिम जो छ नि जिल्लामा, उहाँहरूलाई मैले घरिघरि एकदम भनिराखेको हुन्छु, के गर्ने, यस्तो भइरहेछ, यो त नियम उल्लङ्घन भइराखेको छ, केही प्रक्रिया त चाल्नु पर्यो नि भन्दाखेरि अहिलेसम्म एउटा स्टेपमा पनि जानु भएको छैन क्या उहाँहरू।
खारेज।
बरु अरू अरूले देखाउनुहुन्छ, उहाँलाई भन्नुहोस्, उहाँलाई भन्नुहोस् भन्नुहुन्छ। मलाई चाहिँ चित्तै बुझेको छैन क्या यो कुरामा कि नियम चाहिँ कागजमा मात्रै लागू के अरे गर्ने हो कि लागू पनि गर्ने हो भन्ने कुरा पनि भयो। र अहिले जनतालाई समस्या पर्यो भने, जनताबाट कुनै कसैलाई सानो गल्ती गर्यो भने, नियम मिच्यो भने तुरुन्तै उहाँहरूलाई कारवाही हुन्छ क्या जनतालाई। तर यो चाहिँ अहिले जुन भइरहेछ निर्वाचनमा उम्मेदवारहरूले गरिराखेको नियम उल्लङ्घनको कुनै पनि कारवाही नहुँदा मलाई पनि चित्त बुझेको छैन।
अब हामी अन्तिममा रहेका छौँ। आजको कुराकानी अलिकति लामो पनि भयो। तपाईँको आगामी निर्वाचनको लागि फागुन 21 गते हुन लागेको निर्वाचनको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ र यो आजको कुराकानीलाई यहीँ अन्त्य गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौलिहवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।